सो अब यसमा टर्मिनोलोजीहरू थुप्रै छन्, तर कन्टेन्टको हिसाबले हामीले त्यति धेरै कुराहरूमा ध्यान दिनुपर्ने चाहिँ छैन। मिनिमम बेसिक्स कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। र हामीले यो क्लासको मोडालिटीमा अलिकति हाम्रो अब स्पिडअप भनौँ अथवा ध्यान दिनुपर्ने कुराहरूलाई बढी फोकस गरेर बाँकी कुराहरू कमन कुरालाई हामी थोरै एस्केप पनि गर्छौँ, तर सकभर यहाँ भएको कन्टेन्टहरूलाई बुझेर अगाडि बढ्छौँ। यहाँ हामीले मिनिमम कुराहरू राखेका छौँ। अब पहिलो एउटा पावर डायोड भनेर छ। अब सिम्पली हामीले पावर डायोड भन्ने कुरा के हो भनेर बुझ्नुपर्ने जरुरी छ। यो पावर डायोड भनेको एउटा यस्तो सेमी कन्डक्टर स्ट्रक्चर्ड डिभाइस हो जसको मेन काम भनेको अल्टरनेटिङ करेन्टलाई डिसी करेन्ट, एसीलाई डिसीमा कन्भर्ट गर्छ। र यो semi conductor device power diode भनेको अब जेनरली सिलिकनबाट बनेको हुन्छ, तर सिलिकन मात्र होइन, जर्मेनियम पनि हुन्छ। जर्मेनियम र सिलिकनको दुइटैबाट चाहिँ यो बनाउन सकिन्छ र मोस्टली चाहिँ सिलिकनबाट युज भएको भएर यसलाई चाहिँ सिलिकन सेमिकन्डक्टर डिभाइसेस पनि भन्छ एउटा। अब पावर डायोड, एउटा नर्मल डायोड र पावर डायोडको एउटा मात्र डिफ्रेन्स अब के छ भन्दाखेरि यो हाई भोल्टेज अथवा पावर सर्किट अथवा भनौँ न नर्मल वर्किङ भोल्टेजभन्दा हायर वर्किङ भोल्टेजमा चाहिँ यसले काम गर्न सक्छ। अलिक यसको चाहिँ स्ट्रक्चरलाई मोडिफाई गरेर हाई पावर ह्यान्डलिङ क्यापासिटी हुन्छ, त्यही भएर यसलाई पावर डायोड भनिन्छ। यो जेनरल डायोड र पावर डायोडमा त्यति खासै डिफ्रेन्स हुँदैन यसको वर्किङ प्रिन्सिपलमा, तर यति मात्र डिफ्रेन्स हो कि यसको पावर ह्यान्डलिङ क्यापासिटी चाहिँ हाई हुन्छ, त्यही भएर यसलाई पावर डायोड भनिन्छ। सो ओभरअल बुझ्नुपर्ने कुरा दुई तिनवटा कुरा समराइज गरौँ। एउटा, यसले चाहिँ हाई पावर ह्यान्डलिङ गर्छ, त्यही भएर यसलाई पावर डायोड भनेको। र डायोड भनेको नथिङ बट एउटा सेमी कन्डक्टिभ डिभाइसेस जसले चाहिँ एसी डिसीमा कन्भर्ट गर्छ अथवा पोजिटिभ हाफ साइकलमा मात्र काम गर्छ अथवा फरवर्ड डाइरेक्सनमा मात्र काम गर्छ। फरवर्ड डाइरेक्सनमा मात्र यसले चाहिँ आफ्नो इनपुट टर्मिनलको करेन्ट्सलाई आउटपुट टर्मिनलमा यसले चाहिँ पास गर्छ। र एउटा यो नन लिनियर डिभाइसेस हो। नन लिनियर किन भन्छ भन्दाखेरि यसमा ठ्याक्क इनपुट अनुसारको आउटपुट चेन्जेस हुँदैन, त्यही भएर यसलाई नन लिनियर डिभाइसेस पनि भन्छ। मोस्टली सेमी कन्डक्टर डिभाइसेसहरू प्रायः चाहिँ नन लिनियर नै हुन्छन्। सो हामीले बुझ्नुपर्ने पावर डायोड्सको बारेमा यति कुरा, र यो जेनरल कुराहरू नै हो, कुनै नयाँ कुरो चाहिँ छैन। बुझिन्छ है यति त? ओके, केही कन्फ्युजन भयो भने बिचमा अनम्युट गरेर सोद्धा हुन्छ, नभए म सिमल्टेनियसली अगाडि बढ्छु स्लाइड्सहरूमा। र यहाँ एउटा फिगर हामीले हेर्न सक्छौँ, थोरै यो फिगरको बारेमा भनौँ। अब यो डिस्क्रिप्सन्सहरू सबै फिगरसँगै ओरिएन्टेड हुन्छ, म मोस्टली फिगरमा चाहिँ फोकस गर्छु। सो फिगरमा हामीले हेर्न सक्छौँ एउटा डायोड छ, यहाँ लेखेको छ। यो डायोडलाई फरवर्ड पोजिटिभ सिग्नल्स यहाँ एनोड र यता जुन पोइन्टेड हुन्छ एउटा, त्यसलाई क्याथोड भन्छ। सो यसलाई चाहिँ पोजिटिभ र नेगेटिभ यसरी लोडसँग एलइडी भनेको एउटा कुनै लोड हुनसक्छ, यो एलइडी राखेको छ। र यो रेसिस्टेन्स भनेको सर्किटको करेन्टलाई लिमिट गर्नलाई एज अ लोडकै रूपमा हामीले लिन सक्छौँ। यसमा यो रेसिस्टर हुनैपर्छ भन्ने छैन, नर्मल एउटा कुनै लोड देखाएर एउटा सर्किट कम्प्लिट गराए हुन्छ। र यसमा के देखाइएको छ भन्दाखेरि डिसी लोड देखाएको छ। अब डिसीमा त के हुन्छ भन्दा इनपुटमा यदि डिसीमा त के हुन्छ त पोजिटिभ साइकल मात्र हुन्छ। एउटा फरवर्ड हामीले दियौँ भनेदेखि पोजिटिभ टर्मिनल डायोडको इनपुटमा दियो भने जतिखेर पनि पोजिटिभ नै पाउँछ, त्यही भएर यसले आउटपुटमा जतिखेर पनि करेन्ट आएको आइ हुन्छ है। तर यही हामीले इनपुटमा यदि एसी दियौँ भने पोजिटिभ हाफ साइकलमा यसले देखाउँछ, नेगेटिभ हाफ साइकल्समा यसको आउटपुट जिरो हुन्छ मोस्टली। अनि त्यही भएर यसमा चाहिँ हामीले अहिले डिसी देखेको, डिसी राखेको छौँ र यसले फरवर्ड बायसिङ हुँदाखेरि एलइडी यसको एज अ आउटपुट यो चाहिँ भनौँ न यसको एनर्जी डिस्प्याच हुन्छ, डिसी एनर्जी। सो यसरी हामीले डायोडको जेनरली कन्फिगुरेसन चाहिँ सिम्पल सर्किटमा यसरी हामीले देखाउन सक्छौँ। अब यसमा हामीले हजुर।
सर अघिल्लो स्लाइडमा हजुरले एप्लिकेसन राख्नुभएको थियो अस्ति, यो निजामतीको इक्जाम सेभेन्थमा यो 5 मार्कमा सोधेको थियो सर, यो एप्लिकेसन अफ पावर डायोड भनेर।
ए ओके, यस्तो हो, यहाँ नबुझिने कुरा के छ भन्दाखेरि यसमा सबभन्दा पहिला सुरुकै सेन्टेन्स हेरौँ न, माथिको कुरा हेरौँ। प्रोसेस नोन एज रेक्टिफिकेसन्स, यो भनेको रेक्टिफिकेसन्सको लागि अथवा एसी टु डिसी रेक्टिफायर सर्किटको लागि युज हुन्छ, जसलाई एप्लिकेसन्स अफ पावर डायोड्समा यहाँ तल चाहिँ हाई भोल्टेज रेक्टिफायर भनेर भनिन्छ। अब यो हाई भोल्टेज हाई पावर यो जस्ट पावर डायोडलाई हाइलाइट गरेको मात्रै हो, अदरवाइज डायोडलाई सिम्पली हेर्दाखेरि रेक्टिफिकेसन सर्किटको लागि युज हुन्छ।
ल सर, यो मैले भन्न खोजेको चाहिँ ठ्याक्क अब यस्तै चारवटा पाँचवटा पोइन्ट त लेख्ने हो नि, त्योभन्दा धेरै लम्बै चौडै कुराहरू त लेख्नु पर्दैन?
पर्दैन, पर्दैन, स्टिक टु the question है, stick to the questions.
To the question.
यदि क्वेसनले working principle of high voltage रेक्टिफायरको सोध्यो भने बल्ल हाई भोल्टेज रेक्टिफायरभित्र पस्ने हो। Otherwise if we have a sufficient time we can write 2 to 3 sentences, otherwise it is not mandatory है।
सिधै एप्लिकेसन भन्ने पोइन्ट लेखिदिने।
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यति मात्र लेखे पुग्छ। सो
5 मार्कमा सोधेको थियो यो क्वेसन।
सोधेको थियो भनेदेखि हामीले यो फिगर बनाउने डायोडलाई जहिले पनि मैले को क्लासेसहरूमा पनि भनेको छु, हाम्रो आन्सरको स्ट्रक्चर कस्तो हुनुपर्छ र आन्सर लेख्दाखेरि जहिले पनि क्वेसनमा कुन पोइन्टलाई हामीले मेजर पोइन्ट हो त्यसको चाहिँ डेफिनेसन्स, फिगर र टु the पोइन्टमा आउने, यो एउटा तिनवटा सेक्सन हुन्छ। पहिलाको क्लासेसहरूको भिडियो हेर्दा हुन्छ। सो मोस्टली एप्लिकेसन्समा हामीले यही कुराहरू लेख्दा हुन्छ। फ्री विलिङ डायोड भयो, एउटा फिडब्याक डायोड भयो, तर यो नेमिङ मात्र फरक गर्दै अब free wheeling diode generally inverter सर्किट्सहरूमा use हुन्छ, तर यसले यो भोल्टेज रेक्टिफायरको लागि मात्र होइन, इन्भर्टरहरूमा चाहिँ फ्री विलिङको रूपमा युज हुन्छ। यो सेकेन्ड्री कम्पोनेन्ट हुन्छ, प्राइमरी कम्पोनेन्ट होइन कि ट्रान्जिस्टर्सको प्यारलमा यसमा चाहिँ युज भएको हुन्छ फ्री लिभिङ डायोडहरू। अर्को एउटा फ्री के अरे फिडब्याक के अरे डायोड जुन छ, अब फिडब्याक डायोड भनेको एउटा रिभर्स सर्किटको लागि कुनैको सेन्सिङ एलिमेन्टहरू हामीले ल्याउनु पर्यो भनेदेखि आउटपुटबाट इनपुटमा हामीले फिडब्याक दिनु छ भने त्यतिखेर पनि डायोडको युज भएको देखिन्छ। अब यसमा चाहिँ यो अब रिभर्स ब्रेकडाउन यसको चाहिँ खासमा युज हुनु हुँदैन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्यारलल सर्किटमा यदि हामीले रिभर्समा यसलाई जोड्यौँ भनेदेखि यो आफै ब्रेकडाउन भएर सर्ट सर्किट दिन्छ र जुन मेन सर्किट छ जोसँग हामीले प्यारलल युज गरेका छौँ त्यसलाई चाहिँ कहिलेकाहीँ त्यो हामीले त्यसको एउटा डिमेरिटलाई मेरिटको रूपमा युज गर्न सक्छौँ अथवा सेफ्टी प्रोभिजनको लागि युज गर्न सक्छौँ। यसमा रिभर्स भोल्टेज दियो भने यो ब्रेकडाउन हुने र रिभर्स ब्रेकडाउन भइसकेपछि यो as a short circuit path जस्तो करेन्टको नेचर देखाउँछ। अब हाई भोल्टेज कुनै सर्किटको प्यारलल एक्रसमा कुनै आयो भनेदेखि अहिले यसलाई हामीले रिभर्समा युज गरिदिएका छौँ भनेदेखि त्यो डायोड नै ब्रेकडाउन हुन्छ अनि ब्रेकडाउन भएपछि त्यो सर्ट पाथ दिएपछि त्यो सर्किट जोसँग यो प्यारलली कनेक्ट हुन्छ त्यसलाई चाहिँ बचाउन हेल्प गर्छ। तर जेनरली यस्तो काम गरिँदैन, त्यसको अरू कामहरू पनि छन्। यसमा हामीले डायोडको मोस्टली युज गर्ने भनेको रेक्टिफिकेसन नै हो र फ्री विलिङ डायोड अथवा फिडब्याक डायोडको रूपमा युज गर्न सक्छौँ। र यसको एप्लिकेसनमा हजुर
सर, यो जुन लास्ट पोइन्ट छ नि, यो यसलाई जिनियर डायोडको प्रिन्सिपल पनि त भन्न मिल्छ नि सर?
कुनको?
जिनियर डायोड के सर, हाई भोल्टेज भएपछि त्यो भोल्टेज रेगुलेसनको लागि युज हुन्छ नि त।
होइन, त्यही त जेनरल डायोडको त कस्तो छ भन्दा प्रिन्सिपलै के छ, अब यहाँ हाम्रो टपिकमा नभएर मैले त राखेन, तर जेनरल डायोड छुट्टै डायोड हो, त्यसमा त एउटा सर्टेन भोल्टेज आएपछि मात्रै त्यसको आउटपुट देखिने हो, त्योभन्दा बिलो त्यसको आउटपुट देखिँदैन। अब जति भोल्टेजको जेनरल डायोड छ त्यति भोल्टेज त्यसमा एपियर भयो भने बल्ल त्यसको आउटपुटमा कन्डक्सन देखिने हो। त्यो र यो कुरा चाहिँ छुट्टै भयो है। जेनरल डायोडको प्रिन्सिपल हामीले के बुझेको छौँ भन्दाखेरि त्यो रिभर्समा चाहिँ काम गर्छ, तर त्यसको चाहिँ एउटा अर्को पोइन्ट के पनि छ भन्दाखेरि अब 5 भोल्टेज त्यसको छ भने 5 भोल्टेज भएपछि मात्र त्यसको आउटपुट, त्यसको टर्मिनलमा 5 भोल्टेज जहिले पनि मेन्टेन हुनुपर्छ। यदि 2 भोल्टेज आयो, 3 भोल्टेज आयो, 4 भोल्टेज आयो भने त्यसको आउटपुटमा आउटपुट देखिँदैन, जेनरल डायोडको आउटपुट। सो त्यो एउटा उसको आफ्नै प्रोपर्टी छ।
मैले त्यो कुरा यहाँ नराखेर अलिकति कन्फ्युजन नहोस् भनेर जेनरली हामी बुझौँ कि यसलाई चाहिँ हामीले रिभर्समा जोड्यो भने रिभर्स ब्रेकडाउनको एउटा सर्ट पाथ अब्टेन गराउनलाई युज गर्न सकिन्छ। र यो डेन्जरसली हाई हुन्छ, यसले हिट डिसिपेट गर्छ इत्यादि कुराले गर्दा जेनरली यस्तो प्र्याक्टिस चाहिँ गरिँदैन। तर जेनर डायोड छुट्टै कुरा हो है, त्यसको प्रिन्सिपल छुट्टै छ, त्यसको एप्लिकेसन छुट्टै छ। अब यसको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि म फिगरमा आएँ है। अघि मैले भनेको कुराहरूमा माथि लेखेको अपरेटिङ प्रिन्सिपलमा हेऱ्यो भने मजाले बुझिन्छ। फिगरमा अलिकति बुझौँ, यो सबै सेन्टेन्सलाई त्यसले इन्क्लुड गर्छ। एउटा हाम्रो कस्तो छ भन्दाखेरि एक्स एक्सिस छ र अर्को why axis छ। एक्स एक्सिसमा हामीले भोल्टेजलाई लिन्छौँ, आइदर फरवर्ड भोल्टेज र अर नेगेटिभतिर रिभर्स बायस भन्छौँ, रिभर्स भोल्टेज भनौँ। र त्यसपछि माथि वाइ एक्सिसमा चाहिँ फरवर्ड करेन्ट र तल चाहिँ रिभर्स करेन्ट। यो अब यसमा हामीले हेर्नु पर्दाखेरि जेनरली फरवर्डको कुरा गर्छौँ। यसको मेन काम जहाँ छ त्यतातिर अलिकति बुझौँ। हुन्छ के भन्दाखेरि सिम्पली हामीले यदि यसमा फरवर्ड भोल्टेज जसरी दियौँ भनेदेखि यसपछि यसको एउटा सर्टेन लिमिटसम्म चाहिँ यसको थोरै करेन्ट डिसिपेट हुन्छ। थोरै करेन्ट यो किन हुन्छ भन्दाखेरि उसको एउटा थ्रेसोल्ड भोल्टेज हुन्छ। जर्मेनियमको लागि र सिलिकनको लागि फरक फरक हुन्छ। जर्मेनियमको लागि 0.3 र सिलिकनको लागि 0 पोइन्ट कति हुन्छ?
0.7।
7 एक्ज्याक्टली। अब बुक्स अनुसार फरक फरक हुन्छ। Voltage drop across diode is very low, 0.5 to 1.5 voltage लेखाएको छ। यो उसको आफ्नो प्रोपर्टीको कुरा हो। तर जेनरली उसको थ्रेसोल्ड भोल्टेज हुन्छ नि, त्यो थ्रेसोल्ड भोल्टेज क्रस गरिसकेपछि बल्ल उसले चाहिँ एउटा प्रोपर्टी आउटपुट करेन्टको देखाउँछ अनि फरवर्ड भोल्टेज बढाउँदै गयो भने उसको आउटपुट करेन्ट पनि बढ्दै जान्छ। सो यसको एउटा थ्रेसोल्ड भोल्टेजसम्म उसको चाहिँ आउटपुट करेन्ट चाहिँ कमै हुन्छ। तर जब उसको थ्रेसोल्ड भोल्टेज चाहिँ एकदमै भनौँ न थोरै त्यो थ्रेसोल्ड भोल्टेज क्रस हुन्छ 0.3 अर 0.7, त्यो कुन प्रोपर्टीबाट मेटेरियल बनेको हो त्यो क्लियर हुने बित्तिकै यसको करेन्ट चाहिँ त्यसपछि एउटा लिनियर प्रोपर्टी नै देखाउँछ। तर त्योभन्दा बिलो चाहिँ नन लिनियर देखाउँछ। जति चेन्ज आउँछ इनपुटमा त्यति आउटपुटमा चेन्जेस आउँदैन। तर यसको जस्ट अपोजिटमा हेऱ्यौँ भनेदेखि रिभर्सकोमा यदि हामीले उसको भोल्टेज दियो भने यो हेर्दाखेरि उस्तै उस्तै भोल्टेज दिएको देखिन्छ, तर रिभर्समा भोल्टेज चाहिँ हाई नै प्रोभाइड भएको हुन्छ। रिभर्स भोल्टेज चाहिँ, रिभर्स भोल्टेज हामी बढाउँदै बढाउँदै जाँदाखेरि एउटा चाहिँ ब्रेकडाउन हुन्छ, जसलाई रिभर्स ब्रेकडाउन भोल्टेज भन्छ। त्यो ब्रेकडाउन हुने बित्तिकै त्यो सर्किट चाहिँ सर्ट सर्किट जस्तो बिहेभ गर्छ, एकदमै हाई करेन्ट फ्लो हुन थाल्छ। र यो रिभर्स ब्रेकडाउन भइसकेपछि यो फेरि पनि आफ्नो स्टेजमा आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यही भएर जेनरली यसमा रिभर्समा हामीले चाहिँ सप्लाई यसको दिइँदैन। यसको हामीले बुझ्नुपर्ने यसबाट दुईटा कुरा के हो भन्दाखेरि एउटा फरवर्ड हामीले एप्लिकेसनमा चाहिँ 0.7 or 0.3 जुन थ्रेसोल्ड भोल्टेज भन्छौँ त्यो हामीले यदि डायोडलाई दियौँ भनेदेखि त्यति बेलासम्म चाहिँ उसले चाहिँ लिनियर प्रोपर्टी अथवा आउटपुट करेन्टमा त्यति डिफ्लेक्सन चाहिँ देखिँदैन, एकदम कम करेन्ट बग्छ, जसलाई चाहिँ लिकेज करेन्ट पनि भन्छ। त्यसलाई चाहिँ लिकेज करेन्ट भन्छ, जुन चाहिँ भोल्टेजसँग त्यति खासै डिपेन्डेन्ट पनि हुँदैन, त्यो 0.7 0.3 कै रेन्जमा बसिरहेको हुन्छ। अब त्यसपछि यदि बढायो भने भोल्टेज बल्ल भोल्टेजसँग डिपेन्डेन्ट हुने देखियो, करेन्ट चाहिँ ड्रास्टिकली बढ्ने देखियो, त्यसलाई चाहिँ हामी के भन्छौँ? फरवर्ड करेन्ट जुन एउटा फरवर्ड बायसिङबाट आउँछ त्यो चाहिँ हामीले एउटा चाहिँ भोल्टेजसँग डिपेन्डेन्ट क्यारेक्टरिस्टिक्स हेर्न सक्छौँ। त्यस्तै गरी रिभर्समा रिभर्स भोल्टेज हामी यो लेभलसम्म बढाउँदै गयौँ कि जहाँ गएर एउटा यस्तो ब्रेकडाउन हुन्छ उसको आफ्नो डिप्लेसन लेयर, जसले गर्दा सर्ट सर्किट क्रिएट हुन्छ र हाई करेन्ट फ्लो हुन्छ, हिट प्रड्युस हुन्छ। जेनरली यस्तो कामहरू गरिँदैन। र दुईटा अर्को एउटा कुरा बुझ्नुपर्ने, फरवर्ड भनेको के हो, रिभर्स भनेको के हो। अभियसली अहिले हामीले डिस्कसन गरेकोबाट बुझ्न सक्छौँ। फरवर्ड भनेको जसमा एनोडमा हामीले पोजिटिभ र क्याथोडमा नेगेटिभ सप्लाई हुन आउँछ, त्यस्तो बेलाको डायोडलाई हामी के भन्छौँ? फरवर्ड बायस भन्छौँ। त्यसै गरी यदि एनोडमा नेगेटिभ र क्याथोडमा पोजिटिभ देखियो अथवा सप्लाई दियो भने त्यस्तो केसको लागि रिभर्स बायस्ड भन्छौँ। सो जेनरली यसको फरवर्ड बायसमा चाहिँ वर्किङ गरे हुन्छ।
अब अर्को टपिक छ यसमा हाम्रो ट्रान्जिस्टर। अब ट्रान्जिस्टरमा चाहिँ अघि डायोडमा हेर्दाखेरि टु लेयर डिभाइसेस भन्छौँ, पी र एन भन्छौँ। यसमा चाहिँ थ्री लेयर्ड भन्छौँ, तिनवटा लेयर हुन्छ।
सर, हामी डायोडको स्विचिङ क्यारेक्टरिस्टिक्सहरू चाहिँ पढ्दैनौँ?
हजुर। यसो डायोडको स्विचिङ क्यारेक्टरिस्टिक्स भनेको यसमा फरवार्डको थ्रेसोल्ड भोल्टेज नै यही हो। अब यसमा स्विचिङ क्यारेक्टरिस्टिक्स छुट्टै भनेर पढ्नुपर्छ जस्तो लाग्दैन। स्विचिङ क्यारेक्टरिस्टिक्स के हो यसको? एउटा थ्रेसोल्डसम्म चाहिँ अन हुने, अन नहुने र त्यसपछि चाहिँ एउटा चाहिँ लिनियर एउटा बिहेभियर देखाउने। स्विचिङ क्यारेक्टर्स दियो भने पनि यही कर्भबाट एक्सप्लेन गराउन सकिन्छ।
स्विचिङ बिजेटीको होला नि।
त्यो होइन, मैले त्यहाँ यस्तो बिजेटीको, मसफेटको अनि त्यसपछि आइजिबिटीहरूको यिनीहरूको अलिकति स्पेसल केसेस भएर त्यहाँको बिहेभियर छुट्टै भएर त्यहाँ एउटा स्विचिङ क्यारेक्टरिस्टिक छ, तर त्यो पनि अरू केही पनि होइन, त्यो पनि भिआई क्यारेक्टरिस्टिक्स नै हो। त्यतातिर हामी आउँला। तर यो डायोडमा पनि अघि आएको क्वेसनले के भन्न खोजेको छन्, यसकै यदि स्विचिङ क्यारेक्टरिस्टिक्स भन्यो भनेदेखि बुकमा नभए पनि अथवा त्यताबाट रिलेट गर्न खोज्दाखेरि के लेख्ने भन्दाखेरि स्विचिङ क्यारेक्टरिस्टिक्स is nothing. एउटा बुझिराख, म अब नेक्स्ट क्लासमा नेक्स्ट स्लाइड्सहरूमा भन्ने होला थिएँ। स्विचिङ क्यारेक्टरिस्टिक्स केही पनि होइन, जुनसुकै फिगरबाट त्यो सर्किटको रिलेटेड एउटा कुनै क्यारेक्टरिस्टिक्स कर्भ होस् अथवा ग्राफ होस्, त्यो ग्राफमा यदि हामीले त्यो एलिमेन्ट आइदर त्यो डायोड होस्, ट्रान्जिस्टर होस् अथवा भनौँ न आइजिबिटिजहरू होस्, त्यो एलिमेन्ट त्यो ग्राफबाट हामीले यदि कुन बेला अफ हुन्छ कुन बेला अन हुन्छ भन्ने कुरा यदि हामीले देखाउन सक्यौँ भने त्यही कर्भलाई हामीले स्विचिङ क्यारेक्टरिस्टिक्समा राखेर एक्सप्लेन गर्दा हुन्छ। स्विचिङ क्यारेक्टरिस्टिक्स is nothing. इनपुटमा कति बेला त्यो के दिँदाखेरि आउटपुटमा त्यसको डिफ्लेक्सन देखिँदैन भनेपछि त्यो अफमा गयो। इनपुटमा के हुँदाखेरि आउटपुटमा त्यसको डिफ्लेक्सन देखिन्छ भनेपछि त्यतिखेर त्यो अन भयो। अनि अन र अफकै ट्रान्जिसनलाई स्विचिङ क्यारेक्टरिस्टिक्स भनिन्छ। यसलाई धेरै भेग अथवा अर्कै केही नयाँ जन्तु हो अथवा अर्कै केही टपिक भएर हो त्यसरी पढ्नै पर्दैन। पढ्ने नै त्यही इनपुट आउटपुट क्यारेक्टरिस्टिक्स अथवा भिआई क्यारेक्टरिस्टिक्सबाटै हामीले रिलेट गर्न सक्छौँ है। सो यसलाई यदि हामीले स्विचिङ क्यारेक्टरिस्टिक्सतिर जानु पर्यो भनेदेखि यसमा पनि हामी भन्न सक्छौँ लिकेज करेन्ट एउटा सर्टेन लेभल 0.6सम्म, 0.7सम्म अथवा 0.3सम्म चाहिँ यसले अफ टाइम बिहेभियर नै देखाउँछ, जसमा लिकेज करेन्ट मात्र देखाउँछ। तर जब त्यो थ्रेसोल्ड क्रस गर्छ त्यसपछि यसले चाहिँ आउटपुट बिहेभियर चाहिँ ड्रास्टिकली चेन्ज देखाउँछ, करेन्ट चेन्ज हुन्छ अनि त्यतिखेर यो अन भएको बुझिन्छ। अनि त्यतिखेर यो अन स्टेट र यतापट्टिको लिकेजको बेलाको अफ स्टेट भनेर हामी भन्न सक्छौँ। अथवा रिभर्सको र यो लिकेजको ब्रेकडाउन बिचको सेक्सनलाई हामीले अफ, जतिखेर त्यसको आउटपुट चाहिँ चेन्जेस आउँदैन। यसले चाहिँ कुनै नयाँ कुरा सोधेको होइन। अन कतिखेर हुन्छ र अफ कति हुन्छ, कतिखेर हुन्छ। एउटा डायोड अन कतिखेर हुन्छ सिम्पली बुझ्दाखेरि हामीले
Forward voltage.
threshold voltage पुगेपछि।
थ्रेसोल्ड भोल्टेज भन्दा
जतिखेर उसको थ्रेसोल्ड भोल्टेज क्लियर हुन्छ त्यतिखेर त्यो अन हुन्छ। सिम्पली बुझ्दाखेरि त्यति हो। र अफ कतिखेर हुन्छ? जतिखेर कि त रिभर्स बायसमा बस्छ कि त उसको थ्रेसोल्ड क्लियर हुँदैन। सिम्पल। अब यसको स्विचिङ क्यारेक्टरिस्टिक सोधिहाल्यो भने पनि हामीले लेख्न चाहिँ सक्नुपर्छ।
Sir, reverse recovery क्यारेक्टरिस्टिक्स यो चाहिँ पर्दैन?
graph बनाउँदाखेरि।
यस्तो रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्स यसकोमा चाहिँ आउँदैन। रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्स यसको अब एभलेन्स ब्रेकडाउन भएको छ कि अब हिट ब्रेकडाउन भएको छ त्यसमा डिपेन्ड गर्छ।
अनि सर, जस्तै फरवर्ड बाइसमा हामीले पावर चाहिँ सप्लाई कट अफ गरेपछि त त्यो फेरि उमा चाहिँ जान्छ नि सर।
अब यसमा
जस्तै थ्रेसहोल्ड भोल्टेजसम्मको लागि त सर डायोड चाहिँ हाम्रो रिभर्स बाइसमै हुन्छ नि त, फरवर्ड बाइसमा भने मतलब ब्लकिङमै हुन्छ नि त।
यस्तो लिकेज करेन्ट भन्छ जुन चाहिँ इन्डिपेन्डेन्ट अफ भोल्टेज हुन्छ। एभलेन्स ब्रेकडाउन हुनु भनेको त्यो ब्याक टु नर्मल पोजिसनमा आउन सक्ने स्टेजलाई हो है। त्यतिखेर हामीले चाहिँ यतापट्टि हामीले यो फरवर्डमा ब्रेकडाउन हुनु, यहाँ पनि एउटा ब्रेकडाउन स्टेज भन्न सक्छौँ त, जसलाई फरवर्ड ब्रेकडाउन भोल्टेज पनि भनिन्छ। अब रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्स भनेको अब त्यसमा हामीले ब्रेकडाउन भइसकेपछि ऊ अपरेसनमा आइसकेपछि फेरि त्यो ब्याक टु नर्मल पोजिसनमा आउँछ कि आउँदैन भन्ने कुरा। फरवर्डमा चाहिँ आउँछ, रिभर्समा नआउन पनि सक्छ।
त्यो सबै डायोडहरूमा त्यो हुन्छ नै भनेको छैन, त्यो कुन लेभलमा ड्यामेज भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। र यसको रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्स त्यस्तो पढ्नुपर्छ जस्तो यसको त्यति अब सोध्या छ भनेदेखि म अझै एउटा छुट्टै टपिक राखेर गरौँला, तर त्यो चाहिँदैन, त्यति डेप्थमा पढ्नुपर्छ जस्तो लाग्दैन मलाई। र त्यो हामीले एक्सप्लेन गर्ने भनेको यही कर्भबाटै हो, त्यो कुनै नयाँ कर्भ ल्याउनुपर्छ भन्ने पनि छैन। र त्यो कतिखेर हुन्छ भन्दाखेरि जुनमा क्यापेसिटिभ नेचर बढी इफेक्ट गर्छ त्यसमा हो, जुनमा हामीले अफ गरिसकेपछि पनि त्यो अफ हुँदैन त्यस्तो केसलाई जनाइन्छ। त्यो आउने स्लाइडहरूबाट म क्लियर गरिदिन्छु। यसको पनि अफ गर्दाखेरि त्यस्तो रिभर्समा चाहिँ जाँदैन के, फरवर्डमा यसको हामीले फरवर्ड मात्र साइकल गराएको हुन्छ अनि त्यतिखेर चाहिँ यो ठ्याक्कै क्यापेसिटिभ नेचरमा त्यति खासै गएको हुँदैन, त्यही भएर यसमा रिभर्स रिकभरी क्यारेक्टरिस्टिक्सको त्यति इम्पोर्टेन्स पनि दिएको छैन। नेक्स्ट स्लाइडमा जाउँ, म त्यस्तोतिर क्लियर गर्न प्रयास गर्छु है। अब यस्तै यो पावर डायोडमा नि हामीले के बुझ्छौँ भन्दा टु लेयर्स हो, एउटा पी र एन लेयर हुन्छ भने यो ट्रान्जिस्टरमा चाहिँ कस्तो थ्री लेयर्स डिभाइसेस हो। अब थ्री लेयर्स भनेको कस्तो हुन्छ भन्दा नि P type semiconductor, N type semiconductor अनि फेरि पी टाइप सेमिकन्डक्टर, तिनवटा लेयर हुनसक्छ जसमा दुईटा जङ्सन हुन्छ। र यसमा अर्को एउटा के कुरा छ भन्दाखेरि यो पनि बाइपोलर जङ्सन ट्रान्जिस्टर नै हो। डायोड कस्तो छ? डायोड के हो, बाइपोलर हो कि युनिपोलर हो? केही आइडिया छ?
युनिपोलर।
युनिपोलर।
कसरी युनिपोलर भयो?
सप्लाई हामीले एउटा मात्रै दिन्छौँ नि त त्यसमा, यसमा दुईटा दिन्छौँ।
Does it affects from the
one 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 डिरेक्सनमा मात्र कन्डक्ट गर्ने भएर।
अनि ट्रान्जिस्टर चाहिँ बोथ डिरेक्सनमा काम गर्छ।
होइन, कन्डक्टरले नि एउटैमा गर्छ नि, सप्लाई चाहिँ एउटा मात्रै दिने भयो उसमा डायोडमा, यहाँ चाहिँ दुईटा दिन्छौँ हामीले, त्यही भएर।
कसरी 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 दुईटा सप्लाई दिन्छ सर?
जस्तै कि यसमा सर के अरे हाम्रो गेटमा के अरे गेट भन्न आयो, त्यो हाम्रो
गेट र
ठिकै छ, गेट पनि हो नि त, बेस भन्छ एउटा।
गेट गेट पनि हो, बेस भन्छ, ओके बेस।
होइन, गेट त अर्कोमा गयो, थ्री टर्मिनल डिभाइसेस भयो एउटा।
थाइरिस्टरमा, थाइरिस्टरमा गयो।
कमन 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 एउटा पाथ हुन्छ, त्यो आइदर बेस पनि हुनसक्छ, इमिटर पनि हुनसक्छ, कलेक्टर पनि हुनसक्छ।
इमिटर कलेक्टर पनि, हजुर हजुर।
उम्, अनि कसरी बाइपोलर र युनिपोलरलाई हामीले कसरी के बुझाएको छौँ त, के हो युनिपोलर र बाइपोलर भनेको?
दुईटा पोल भयो भने बाइपोलर, एउटा पोल भयो भने युनिपोलर।
त्यस्तो होइन है, के बुझौँ भन्दाखेरि करेन्ट कन्डक्सनमा बुझौँ है, एउटा कुनै आइदर त्यो डायोड होस् अथवा ट्रान्जिस्टर होस् अथवा अरू कुनै डिभाइसेस होस्, करेन्ट कन्डक्सन हुँदाखेरि त्यसमा कुन कुन चार्जहरू चाहिँ को कारणले गर्दा करेन्ट चाहिँ फ्लो भयो।
हजुर।
अब कुन कुन चार्जको कारणले फ्लो भयो भन्दा अलिकति म यसको डिटेलमा भन्न के खोज्छु भन्दाखेरि होल र इलेक्ट्रोन, हामीले पहिला पढ्दाखेरि होल र इलेक्ट्रोनको बारेमा पढाएको छौँ। अझै त्यसलाई यसरी पनि डिफाइन गरेका छौँ कि मेजोरिटी चार्ज क्यारियर र माइनोरिटी चार्ज क्यारियर भनेर हामीले चाहिँ पढाएका छौँ। अब थोरै यसमा एन टाइप र पी टाइप जुन हुन्छ सेमिकन्डक्टर, त्यति डेप्थ थिएन। एन टाइपमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ?
इलेक्ट्रोन।
इलेक्ट्रोन हुन्छ कि होल हुन्छ?
इलेक्ट्रोन।
इलेक्ट्रोन।
इलेक्ट्रोन हुन्छ। अनि पी टाइपमा
होल।
होल्स हुन्छ।
होल्स, तर त्यहाँ इलेक्ट्रोन नभएको त होइन,
हुन्छ।
त्यहाँ 5% माइनोरिटी चार्ज क्यारियर त हुन्छ जेनरली। सो यस्तोमा के हुन्छ भन्दाखेरि पोजिटिभ इलेक्ट्रोन्स र होल दुइटैले एउटा कन्डक्सन च्यानल बनाउँछ। कन्डक्सन च्यानल बनाउँदाखेरि अथवा कन्डक्सन हुँदाखेरि मेजोरिटी र माइनोरिटी चार्ज क्यारियर बोथ दुइटैले यदि एउटा आउटपुट करेन्ट कन्डक्सनमा पार्ट लिन्छ, भाग लिन्छ भने त्यस्तो खालको डिभाइसेसहरूलाई हामी के भन्छौँ त बाइपोलार। दुइटै पोलारिटी भएको, पोजिटिभ र नेगेटिभ, इलेक्ट्रोन र होल, होल भनेको पोजिटिभ, इलेक्ट्रोन भनेको नेगेटिभ। सो दुइटै पोलारिटी भएको इलेक्ट्रोन भनौँ न, दुइटै पोलारिटी भएको चार्जले जब कन्डक्सनमा पार्ट लिन्छ, भाग लिन्छ, त्यस्तो खालको कन्डक्सनलाई हामीले बाइपोलर कन्डक्सन भन्छौँ। र यसमा हामीले हेर्दाखेरि अब अलिकति यो पहिलाको ग्राफमा हेरौँ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो जुन तलको लिकेज करेन्ट हुन्छ त्यो माइनोरिटी चार्ज क्यारियरको कारणले गर्दा हुन्छ है। जति बेलासम्म उसको आफ्नो माइनोरिटी चार्ज क्यारियर हुन्छ थोरै करेन्ट बग्छ, तर जब त्यसको majority charge carrier boost up हुन्छ, थ्रेसोल्ड क्रिएट हुन्छ, थ्रेसोल्ड ब्रेक हुन्छ, त्यति बेला चाहिँ मेजोरिटी चार्ज क्यारियरले इलेक्ट्रोन्सलाई प्रमोट गर्छ। सो दुइटैले कन्ट्रिब्युट गर्ने भए त्यो कारणले गर्दा मात्रै यसमा चाहिँ के भन्छ त, यो बाइपोलर डिभाइस नै हो, डायोड पनि र यो ट्रान्जिस्टर पनि है। सो हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि कतिवटा चार्ज दुइटै चार्जले कन्डक्सनमा भाग लियो भने त्यसलाई हामी बाइपोलर भन्छौँ। यदि एउटा सिङ्गल चार्जले मात्र कन्डक्सनमा भाग लियो भने त्यसलाई युनिपोलर भन्छौँ। क्लियर छ?
एकदम क्लियर छ सर।
ओके, सो अब यसमा सेन्टेन्समा नबुझ्ने केही पनि छैन, म नेक्स्टमा गएँ। अब यो ट्रान्जिस्टरलाई नै बाइपोलर बीजेटी पनि भन्छ, बाइपोलर जङ्सन ट्रान्जिस्टर। त्यही भएर यसमा बाइपोलर भन्दाखेरि हामीलाई सजिलो। सबै दुई क्याटेगोरीको हुन्छ जेनरली, एनपिएन। यो किन एनपिएन र पिएनपी बनायो हो भन्दाखेरि दुईवटा एन टाइप मेटेरियलको लेयर र बिचमा पी टाइपको मेटेरियलको लेयर छ भने त्यसलाई एनपिएन भन्छ। र यदि एउटामा चाहिँ यदि दुईटा पी लेयर र बिचमा एन लेयर छ भने त्यसलाई पिएनपी ट्रान्जिस्टर भन्छ, पिएनपी बीजेटी भन्छ है। र यसको बाँकी डेस्क्रिप्सन्सहरू अब पावर एप्लिकेसनको लागि हुन्छ, भोल्टेज ड्रप यसको चाहिँ हायर हुन्छ इत्यादि कुराहरू चाहिँ यो पढ्दाखेरि बुझिन्छ। हामी अलिकति कर्भमै जाउँ, कर्भ बुझेपछि यसको लेख्नलाई त्यति गाह्रो चाहिँ नहोला र यो बुझिन पनि राम्रोसँग बुझ्न सकिन्छ। हो, यसबाट बुझौँ थोरै। यो फिगरमा हेर्दाखेरि यसको कन्फिगरेसन हेर्दा अब यो सेमिकन्डक्टर कस्तो खालको कन्फिगरेसन हुन्छ भने यो फर्स्टमा बेसिक यो प्लानर स्ट्रक्चर्स एउटा राखेको छ। अर्को भनेको एनपिएन को र पिएनपी को डिफरेन्स देखाएको छ अघिबाट हामीले हेर्दाखेरि। र बिचको जुन छ त्यसलाई चाहिँ बेस भनिन्छ, बिचको स्ट्रक्चरलाई बेस भनिन्छ र बोथ साइडको स्ट्रक्चरलाई एउटालाई कलेक्टर र अर्कोलाई इमिटर भनिन्छ। र त्यस्तै यसमा पनि एन टाइप बिचमा छ भने त्यसलाई चाहिँ पिएनपी र पी सबस्ट्रेट यदि बिचमा छ भने त्यसलाई एनपिएन भन्छ। अब रिजन अफ ट्रान्जिस्टर्स भन्दाखेरि यसमा अर्को टाइपबाट यहाँ तलको फिगरमा देखाएको छ। अब यसमा तिनवटा रिजन हुन्छ, एउटा इमिटर जसमा हेभिली डपेड हुन्छ, बेस जसमा लाइटली डपेड हुन्छ, कलेक्टर जसमा moderately doped. Lightly doped generally 2 to 5% हुन्छ, मोडरेटली डपेड र हेभिली डपेड। इमिटर किन हेभिली डपेड हुन्छ भन्दा नि यहाँ चाहिँ हाई चार्ज क्यारियर हुनु पर्यो, आइदर होल्स हो अथवा इलेक्ट्रोन होस्, हाइली डपेड हुनु पर्यो है। अनि बेसमा त्यही लाइटली डपेड हुन्छ, त्यसको जस्ट अपोजिट नै हुन्छ बेस जहिले पनि। यदि एन टाइपको छ इमिटर भनेदेखि बेस चाहिँ पी टाइपकै हुन्छ, अनि त्यही भएर त्यो लाइटली डपेड हुन्छ विथ कन्टेक्स्ट टु इमिटर है, त्यसरी बुझ्नु पर्यो। यदि यसमा मैले यहाँ एउटा सीमा फिगर जुन छ पिएनपी को, यसमा भनौँ त पी टाइप सबस्टेटमा हाइली डपेड के हुन्छ, होल हुन्छ, र एन टाइपमा हाइली डपेड इलेक्ट्रोन हुन्छ। त्यही भएर को कन्टेक्स्टमा एन टाइपमा होल चाहिँ के हुन्छ त, लाइटली हुन्छ, कम हुन्छ, त्यही भएर यसलाई लाइटली डपेड बेस भनेर भनिन्छ। र कलेक्टर कन्सिडरेबली यसलाई चाहिँ इमिटरभन्दा थोरै कममा राखेको हुन्छ। यसले किन भन्दा इमिटरबाट आएको करेन्टलाई कलेक्ट गरेर राख्नुपर्ने भएर कलेक्टर पनि बनेको र थोरै धेरै डपिङ गरेको हुँदैन यसमा। सो जेनरली तिनवटा रिजन हुन्छ हाम्रो यो ट्रान्जिस्टर, बुझिन्छ? यो त सिम्पल कुरा बुझिन्छ होला है। अब यसमा बीजे अफ अपरेसन भनेर अर्को एउटा स्विचिङ क्यारेक्टरिस्टिक्स पनि अथवा भिआई क्यारेक्टरिस्टिक्स अथवा डिफरेन्ट रिजन्स भनेर पनि सोधिन सक्छ। अब यसमा बुझ्दाखेरि के अघि मैले भनेको थिएँ नि उसमा के भन्छ डायोडमा, यहाँ हेरौँ है, पहिला एक्सिस बुझौँ। यो फिगर हेर्दाखेरि के हो जस्तो लाग्छ, पहिला बुझौँ। यो एक्स एक्सिस छ जसमा भिसिई भनेर एक्स एक्सिसमा छ र त्यसको आउटपुट करेन्ट आइसी। अब यसलाई बुझ्नलाई इनपुट र आउटपुट हेर्दाखेरि थोरै म यतापट्टिको राइटपट्टिमा जुन एउटा फिगर दिएको छ त्यतातिर बुझौँ। अब बी भनेको बेस जुन चाहिँ अनि इमिटर भनेको ई भनेको इमिटर र सी भनेको कलेक्टर, र यहाँ भनेको बी र ई जहिले पनि फरवर्ड बायस हुन्छ र सी र ई जहिले पनि फरवर्ड बायस हुन्छ। सीमा पोजिटिभ, बीमा पोजिटिभ, त्यो भनेको भिबी फरवर्ड बायस र भिसी फरवर्ड बायस जुन चाहिँ पोजिटिभ छ। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो जुन कलेक्टर करेन्ट हुन्छ नि, कलेक्टर करेन्ट जहिले पनि बेस करेन्टबाट डिपेन्ड गर्छ। यहाँबाट हेर्दाखेरि अब कति कलेक्टर बग्ने, अब यहाँ हेर्दाखेरि कलेक्टर र इमिटर करेन्ट चाहिँ एउटै सर्किटमा हो, त्यो सर्किट मैले यहाँ राखेको छैन, तर हामीले बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दा यसबाट हामीले यो फिगरमा हेर्दाखेरि भिसिई र आइसी को रिस्पेक्टमा हामीले लेखेका छौँ। भिसिई हेरौँ है, भिसिई, यो भिसिई र आइसी को रिस्पेक्टमा। तर यो हुन्छ के भन्दाखेरि हाम्रो सुरुको स्टेज मानिलिउँ, यो भिबीमा आइबी करेन्ट चाहिँ छैन, जिरो छ, करेन्ट हामीले दिएको छैनौँ। करेन्ट यदि हामी दिएनौँ भनेदेखि त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि जुन माइनोरिटी चार्ज क्यारियरको कारणले गर्दा थोरै करेन्ट आइसी चाहिँ आइई थ्रु तलपट्टि आउँछ। यो भिसीलाई हामीले फरवर्ड बायसमा राखेको हुन्छ। भिसी सर्टेन भोल्टेज दिँदाखेरि थोरै करेन्ट यहाँबाट यहाँ यो जुन येलो पोर्सनको जुन स्ट्रेट लाइन छ त्योभन्दा बढी करेन्ट चाहिँ जाँदैन र जसलाई हामीले लिकेज करेन्टको रूपमा पनि हेर्न सक्छौँ। र जेनरली यसको आउटपुटमा सफिसियन्ट करेन्ट चाहिँ आउँदैन र यसलाई कट अफ करेन्ट पनि भनिन्छ अथवा कट अफ रिजन, जति बेला चाहिँ यो ट्रान्जिस्टर चाहिँ फुल्ली अपरेसनमा हुँदैन। भिसिई दिँदा पनि यो भिबिई जबसम्म हाम्रो दिइँदैन, पोजिटिभ एउटा फरवर्ड बायसिङ दिइँदैन यतापट्टि सर्किटमा, तबसम्म यो आइसी भनेको यो भिसीको रिस्पेक्टमा मात्र बग्ने हो, भिसिईको कारणले मात्र बग्ने हो। अब यतापट्टि यदि हामीले थोरै बेस करेन्ट बढायौँ भने के हो, बेस करेन्ट बढाउनु भनेको भिबिई बढाउनु हो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यतापट्टिको जुन करेन्ट हुन्छ त्यो करेन्टमा एडअप गर्छ र त्यो यसको प्रोपर्टी के हुन्छ भन्दाखेरि सर्ट मल्टिप्लिकेसन्स आएर प्रोपर्टीमा एड गरेर यसले चाहिँ आइसीलाई चाहिँ टेन्स टु यो बिटा टाइम्स आइबी भन्छ, त्यसलाई चाहिँ एक्टिभ रिजन जुन भन्छ। यसमा के भयो भन्दाखेरि आइबी यदि जिरो भयो भने करेन्ट चाहिँ थोरै बग्ने, तर आइबीलाई हामीले बढाउँदै गयो भने यहाँ हेरौँ त आइसी पनि बढ्दै गइरहेछ। र यो कति बेलासम्म बढ्दै जान्छ भन्दाखेरि जति बेलासम्म यो क्यापेसिटी यसको धान्छ र उसको जति बिजेटीको क्यापेसिटी छ त्यतिसम्म, अब नडरुन्जेलसम्म उसको क्यापेसिटीले भ्याएसम्म दिने हो। तर त्यो आउटपुट करेन्ट कहाँबाट डिटरमाइन हुन्छ भन्दाखेरि त्यसमा इनपुटमा हामीले ट्रिगर गर्दाखेरि आइबीले जुन ट्रिगर गर्छौँ त्यो ट्रिगर गरेको करेन्ट कुन लेभलमा छ। यदि हामी आइबी जिरो राखेको छ भने उसले स्मल लिकेज करेन्ट मात्र प्रोभाइड गराउँछ जतिखेर कट अफ रिजन भन्छौँ। यदि आइबी हामीले थोरै बढाउँदै गयो भने आइसी पनि त्यसकै यसमा यो भर्टिकल यहाँ हर्जेन्टल तान्दाखेरि यति लेभलको आइसी बग्छ, फेरि आइबी बढायो भने त्योभन्दा नि माथि जान्छ। र यो जुन बिचको लेभल छ यो चाहिँ सेचुरेसन लेभल हुन्छ, यतिखेर चाहिँ सेचुरेट भएर बस्ने हुन्छ, यो आइसी त्योभन्दा बढी चाहिँ जाँदैन भन्न खोजेको चाहिँ यो यसको आफ्नो जुन क्यापेसिटी छ त्योभन्दा बढी चाहिँ जाँदैन, यो पछि त्यो सेचुरेट हुने हो। सो आइबीले चाहिँ के गर्छ त ट्रान्जिस्टरको चाहिँ रिजन र त्यसको अपरेसन डिटरमाइन गर्छ। अब यो चारवटा पोइन्टलाई थोरै हेरौँ। यो सिम्पली हेर्दाखेरि कट अफ रिजनमा के हुन्छ भन्दाखेरि VBE junction is reverse bias, VB reverse bias हुन्छ जतिखेर उसमा चाहिँ अब रिभर्स बायस भनौँ अथवा यसमा चाहिँ करेन्ट नै नदिउँ, त्यतिखेर चाहिँ के हुन्छ त यसमा करेन्ट चाहिँ फ्लो हुँदैन अनि यहाँ चाहिँ के हुन्छ कट अफ रिजन हुन्छ, आइसी चाहिँ आउटपुट ठ्याक्कै हुँदैन, एकदम स्मल लिकेज करेन्ट बग्न चाहिँ बग्छ, तर टेन्टेटिभली यसलाई कट अफ रिजन नै भनिन्छ। अर्को सेचुरेसन रिजन्स भनेको कस्तो छ भन्दाखेरि भिबिई र सिबी जङ्सन चाहिँ फरवर्ड बायस हुन्छ, तर के हुन्छ भन्दाखेरि बी जुन छ नि आइबी करेन्ट चाहिँ एकदम मिनिमममा राखेको हुन्छ। मिनिमममा राख्ने बित्तिकै यसको चाहिँ के हुन्छ त भन्दाखेरि थोरै करेन्ट बग्छ, यो चाहिँ स्टार्टअप चाहिँ हुन्छ यसरी लिनियर अगाडि बढ्नलाई, तर यो डिपेन्ड केमा गर्छ त यो आइबी करेन्टमा, यो आइबी करेन्ट जति हुन्छ त्यसमा डिपेन्ड गर्छ। मानौँ आइबीलाई हामीले एकदम कम मिनिमममा राख्यौँ भनेदेखि त्यति चाहिँ के हुन्छ त कन्ट्रोल चाहिँ हुँदैन, तर यो चाहिँ के हुन्छ एउटा स्ट्रेट लाइन पाथ चाहिँ फलो गर्छ। अब यदि हामीले बिट्टा के अरे भनौँ न आइबी करेन्ट बढाउँदै गयो भने एक्टिभ रिजन जुन भन्छ जसमा चाहिँ यदि हामीले यो भिबिईलाई चाहिँ बढाउँदै गयौँ बढाउँदै गयौँ भन्दाखेरि अथवा आइबीलाई बढाउँदै गयौँ भने त्यतिखेर चाहिँ के हुन्छ त, कलेक्टर करेन्ट जुन हुन्छ बिटा टाइम्स आइबी, यसको एउटा एम्प्लिफाइङ फ्याक्टर भन्छ बीलाई। सो एम्प्लिफाइङ फ्याक्टरले के हुन्छ, इनपुट करेन्टलाई मल्टिप्लाई गरेर आउटपुट करेन्ट चाहिँ निकाल्छ। त्यतिखेर के भन्छ भन्दाखेरि एक्टिभ रिजन भनेर भन्छौँ हामी। त्यति बेला चाहिँ यो बल्ल यसको एम्प्लिफाइङको रूपमा काम गर्ने भयो। अब अर्को के हुन्छ त, ब्रेकडाउन रिजन्स। अब ब्रेकडाउन रिजन्स भनेको यस्तो खालको जतिखेर आइसी र भिसी एक्सिड गर्छ उसको स्पेसिफिकेसन्समा। अब आइसी करेन्ट यसको जति लेभलमा पुग्नु पर्ने त्योभन्दा बढी गयो भने ब्रेकडाउन हुने हो, र भिसीको पनि यता एक्स एक्सिसमा जतिखेर उसको भ्याउन सक्छ त्यतिखेरको लेभल हो। अब यसमा मलाई एउटा कुरा भनौँ, यसमा स्विचिङ क्यारेक्टरिस्टिक्सको कुरा यदि गऱ्यो भने स्विचिङ एक्सन्समा चाहिँ कुनमा चाहिँ काम गर्ने भयो र एम्प्लिफाइङ एक्सन चाहिँ कुनमा हुने भयो, एम्प्लिफाई चाहिँ कुन रिजनमा गर्छ। यसमा तिनवटा रिजन छ, त्यो पहिला बुझौँ। एउटा कट अफ रिजन छ, एउटा सेचुरेसन रिजन छ। सेचुरेसन रिजनमा फुल्ली अन मोडमा हुन्छ, कट अफ रिजनमा फुल्ली अफ मोडमा हुन्छ, र यो एक्टिभ रिजनमा चाहिँ डिपेन्ड गर्छ बिटाको के अरे बेस करेन्ट कति दिइरहेछ त्यसमा डिपेन्ड गर्छ। सो अब यसमा यदि सोध्यो भने एक्ट के भन्छ हाम्रो एउटा स्विचिङ मोड चाहिँ कुन रिजनमा हुने हो र एम्प्लिफाइङ मोडमा काम गर्दाखेरि कुन रिजनमा काम गर्छ भनेर सोध्यो भने के हामीले बुझ्नुपर्छ?
एम्प्लिफाइङ एक्टिभ रिजनमा, स्विचिङ भनेको कट अफ रिजन र सेचुरेसन रिजनमा भयो।
सेचुरेसन रिजनमा। किन भन्दा जहिले पनि अन मोड र अफ मोड हिँड्यो र कन्ट्रोल गर्ने, amplifying in the sense control गर्न सक्ने हो। इनपुटमा जति दियो, आइबी जति दिइरहेछ त्यसको सर्टेन बिटा टाइम्स एम्प्लिफाई गरेर दिने हो। सो हामीले यहाँबाट सिम्पली भन्न सक्छौँ कि यो एक्टिभ मोडमा चाहिँ यसले अलिकति एम्प्लिफिकेसन्सको काम गर्ने भयो किन, अनि यो सेचुरेसन रिजनमा अनमा स्टेटमा बस्ने भयो, कट अफमा अफमा बस्ने भयो। सो यो दुईवटा रिजनमा चाहिँ अन र अर्कोमा चाहिँ एम्प्लिफाइङ मोडमा चाहिँ काम गर्ने भयो। अब यसमा यो स्विचिङ क्यारेक्टरिस्टिक्स भनेको अब एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दा सिम्पली हामीले इनपुट दिँदाखेरि आउटपुटमा कतिखेर चेन्ज आउँदो रहेछ र इनपुट घटाउँदाखेरि आउटपुट कतिखेर घट्दो रहेछ, त्यही अपरेसनलाई हामीले स्विचिङ क्यारेक्टरिस्टिक्समा डिफाइन गर्ने हो बुझ्दाखेरि। अब यसमा हेरौँ, हामीले अघि पनि अघि के कुरा गऱ्यौँ भन्दाखेरि हामीले इनपुट त्यसको आइबी एउटा करेन्टसँग दाँच्छौँ, माथिको एकछिन भिबीलाई छोडिदिउँ, एकछिनको लागि बिर्सिदिउँ यसलाई। भिबी भनेको नथिङ बेस भोल्टेज हो, अनि यो त्यसकैबाट उत्पन्न हुने करेन्ट आइबी पोजिटिभ र नेगेटिभ छ। एकछिन यो बिचको कर्भलाई हेरौँ त, यसमा मानौँ पोजिटिभ हाफ साइकल इनपुट हामीले दियौँ र यसको एउटा आफ्नो टाइम पिरियड पछि यो इनपुट हामीले घटाइदियौँ, जिरो बनाइदियौँ। त्यसपछि हामीले नेगेटिभ पनि दियौँ, अनि नेगेटिभ दिइसकेपछि बल्ल चाहिँ यहाँ आयो। अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले इनपुट दिँदाखेरि मानौँ यो एउटा कुनै एउटा पोइन्ट छ जुन हामीले इनपुट बेस करेन्ट बढायौँ, तर बेस करेन्ट त्यतिखेर नै ठ्याक्कै बढ्दो रहेनछ। यो जुन आउटपुट कर्भ छ हाम्रो आइसी, यो तलको डाउन सबभन्दा यो तेस्रो कर्भ जुन छ सबभन्दा तलको, यो हाम्रो आउटपुट कर्भ र यो बिचको हाम्रो इनपुट कर्भ। अब इनपुट हामीले बढाउँदाखेरि एउटा इन्स्टेन्टमा भर्टिकल तानेर सर्टेन डिले जुन टिडी छ टाइम डिले, त्यो टाइम डिले सर्टेन टाइम पछि मात्र यसको चाहिँ आउटपुट इन्क्रिज भएको देखिया छ। त्यो चाहिँ किन हो भन्दाखेरि त्यसमा एउटा क्यापेसिटिभ चार्जहरू हुन्छ जुन एउटा लेयर छ बिचमा, क्यापेसिटिभ चार्जको कारणले त्यसलाई चार्ज हुनलाई क्यापेसिटिभ एउटा लेयर जुन हुन्छ बिचमा एउटा भ्याकुम जस्तै मानौँ, अब त्यो लेयरको कारणले गर्दा त्यसलाई चाहिँ चार्ज एकुमुलेसन हुनलाई सर्टेन आफ्नो प्लेट्स भनौँ दुइटै लेयर चार्ज हुनलाई सर्टेन टाइम लाग्दो रहेछ इनपुट बनाए पनि, अनि त्यो टाइम चार्जिङ टाइमलाई नै हामीले डिले टाइम भन्छौँ। अब डिले टाइम त्यो भइसकेपछि बल्ल त्यो जब त्यसको चार्ज भइसक्छ त्यसपछि हेरौँ त यसको त इनपुट त हामीले दिइसक्यौँ, अब बल्ल त्यसको यो जुन लेयर हुन्छ जसमा एउटा क्यापेसिटिभ एक्सन चार्ज एकुमुलेट हुँदासम्म उसले जति टाइम लिन्छ त्यसको लागि चाहिँ हामीले चाहिँ के भन्छौँ त डिले टाइम। एक्ज्याक्टली हामीले इनपुटमा दिने बित्तिकै आउटपुटमा को कारण उसको आफ्नो लेयरलाई चार्ज हुन लाग्ने टाइम हो। र जब त्यो चार्ज भइसक्छ र त्यो चार्ज भइसकेपछि जुन एउटा आउटपुट त्यसको इन्क्रिज हुन थाल्छ त्यति बेलाको लागि चाहिँ हामीले के भन्छौँ त राइज टाइम भन्छौँ। र अब हामीले यो दुइटैको समअपलाई हामीले के भन्छौँ? टर्न अन टाइम भन्छौँ। दुइटैको समेसन गऱ्यो भने टर्न अन टाइम भनेर भन्छ। हामीले नेक्स्ट स्लाइडमा पनि यो राखेको छु होला जस्तो लाग्छ मलाई। ओके, अब त्यसपछि यो के हुन्छ भन्दाखेरि हाम्रो जुन यो एउटा अब हामीले मानौँ इनपुटमा हामीले बेस करेन्टलाई चाहिँ घटायौँ अथवा जिरो बनायौँ भनेदेखि त्यो त्यतिखेरै हुँदो रहेनछ। यसले चाहिँ सेटल टाइम अथवा एउटा स्प्रेड हुनलाई सर्टेन टाइम चाहिँ लाग्दो रहेछ। त्यो भनेको कस्तो हो भन्दाखेरि यसलाई डिफाइन गर्दाखेरि डिफ्रेन्ट तरिकाले डिफाइन गरिन्छ। हेरौँ है, म डिफाइन गर्दाखेरि यो फिगरबाटै हामीले डेफिनेसन निकाल्न सक्छौँ। पहिला अलिकति फिगरको अपरेसन बुझौँ। यो हामीले इनपुटलाई नेगेटिभ बनायौँ अथवा जिरो बनायौँ, नेगेटिभतिर गयौँ, अनि त्यतिखेर उसको चार्ज पार्टिकल्सहरूलाई चाहिँ बिस्तारै अब उसले चाहिँ घटाउन खोज्छ अथवा स्प्रेड गर्छ। त्यसपछि बल्ल उसको चाहिँ के हुन्छ भन्दाखेरि फल हुन्छ, यहाँबाट फल हुन्छ। यो सर्टेन एउटा क्रसिङ पोइन्ट मानौँ। यो चाहिँ कस्तो भन्दा 90% अफ आउटपुट करेन्ट हो। यो 90% अफ आउटपुट करेन्टबाट यो 10% अफ आउटपुट करेन्टमा झर्दासम्मको हामीले चाहिँ टाइमलाई चाहिँ के भन्छौँ भन्दाखेरि टर्न अफ टाइम भन्छौँ है, सरी फल टाइम भन्छौँ। अब यो यसलाई डिफाइन गर्दाखेरि जहिले पनि हामीले के गरी डिफाइन गर्नुपर्छ भन्दा यो डिले टाइम भनेको कस्तो हो भन्दाखेरि when the output current starts from 0 to 10% of के भन्छ हाम्रो आउटपुट करेन्ट भनौँ न, जतिखेर आइबी हामीले चाहिँ इनपुट दिँदाखेरि output current from 0, output current requires the time from reaching from 0 to 10% of the output current is called delay time. The time taken by BJT to reach 10% of its output current is known as delay time. अब त्यसपछि हामीले यो फिगरलाई सम्झौँ, यो 10% पछि 90%सम्म चाहिँ हामीले एउटा चाहिँ के भन्छ हाम्रो सेटब्याक हुन्छ। 90%सम्म उसले चाहिँ के भन्छ हाम्रो 90%सम्म पुग्नलाई 10%देखि 90%सम्म पुग्नलाई हामीले चाहिँ के भन्छौँ त राइज टाइम भन्छौँ।
Rise time.
ओके, सो त्यसरी डिफाइन गर्दाखेरि हामीले पर्सेन्टेजमा यदि अरू केही डेफिनेसन त्यो क्यापेसिटेन्स यताउता भन्ने कुरा कन्सेप्टमा यदि छैन भनेदेखि यो कर्भलाई मजाले सम्झिने र कर्भलाई सम्झिसकेपछि यसमा अरू केही पनि छैन, 10% र 90%कै खेल छ, आउने कर्भहरूमा पनि त्यही कुरा छ, तर कर्भ चाहिँ सम्झिनु पर्यो र त्यसको नेचर चाहिँ थाहा हुनु पर्यो। र यहाँ पनि के छ भन्दाखेरि यो स्प्रेड टाइम भनेको सेटल टाइम हुनलाई हामीले चाहिँ के हुन्छ भन्दाखेरि 100%देखि 10%सम्म आउनलाई हामीले सेटल टाइम अथवा स्प्रेडिङ टाइम कुनैमा भने हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि 90%देखि कहाँसम्म आउनलाई हामीले फल टाइम भन्छौँ भन्दाखेरि 90%देखि 10% अफ यो चाहिँ आउटपुट करेन्टमा आउने टाइम जुन छ त्यसलाई चाहिँ हामीले फल टाइम भनेर भन्छौँ। र यहाँ यो अघि मैले क्यापेसिटेन्सको कुरा जुन गरेको थिएँ त्यही कुरा नै यहाँ लेखेको छ, थोरै पढौँ यसमा। Due to internal capacitance, the transistor does not turn on instantly. Figure 6 illustrates the waveform and switching time. As the result, as the input voltage VB rise from 0 to V1 and the base current rise to VB1, एउटा पोजिटिभ हामीले बेस करेन्ट दियौँ, the collector current does not respond immediately. There is a delay known as delay time, TD, before any collector current flows. यो TD त्यो कलेक्टर करेन्ट फ्लो हुनु अगाडि सर्टेन टाइम डिले लिन्छ, यसलाई चाहिँ डिले टाइम भन्छ। This delay is required to charge up the capacitance of, sorry, charge up the capacitance of base emitter junction. त्यो मैले जुन एउटा जङ्सनको कुरा गरेको छु, यो बेस इमिटर जङ्सन भनेको यहाँबाट हेरौँ त, यो VBE जुन छ नि, सर्टेन यसलाई चार्ज गर्नलाई सर्टेन यसले चाहिँ टाइम लिन्छ to the forward bias voltage VBE. After this delay, the collector current rises to steady state value of ICS. The rise time TR depends on the time constant determined by the input capacitance. त्यो अब कसको डिले टाइम कति हुने भन्ने कुरा त्यो ट्रान्जिस्टरको जुन एउटा आफ्नो क्यापेसिटेन्स एउटा कन्सट्यान्ट हुन्छ त्यसमा डिपेन्ड गर्ने हुन्छ। त्यसरी नै हामीले यसबाट चाहिँ तलको हामीले अघि जुन भनेको कुरा पढ्यौँ भने यहाँबाट हेर्न सक्छौँ। र अर्को यसमा चाहिँ स्विचिङ क्यारेक्टरिस्टिक्स पारामिटर, यसलाई टर्न अन र टर्न अफको कन्टेक्स्टमा हामीले डिफाइन गर्नु पर्यो। अघि मैले भनेको थिएँ नि 1 टु भनौँ न 10% अथवा 90%को कन्टेक्स्टमा। यहाँ चाहिँ डिले टाइम हामीले केलाई भन्छौँ त? 0देखि 0.1%, 0.1 आइसिएसमा गयो भने त्यसलाई हामीले डिले टाइम भन्ने भयो। राइज टाइम 1देखि 90%लाई। अब त्यसपछि टर्न अफ टाइम भनेको कति हुँदो रहेछ भन्दाखेरि दुईटाको स्टोरेज, एउटा स्टोरेज टाइम, अर्को भनेको फल टाइम। यो स्टोरेज टाइम भनेको के हो भन्दाखेरि यो 100%बाट चाहिँ 90%मा चाहिँ जानु हो, जसलाई आइसिएसबाट 0.9 आइसिएसमा जानु भनेको 100%बाट 0.9 भनेको 90%मा जानु हो। अर्को फल टाइम भने time taken for the collector current to drop from a specified high level to specified low level. त्यसलाई हामीले यो यति कुराहरू लेख्न अथवा सम्झाएको छैन भने सिधै 0.9%, 0.9 to 0.1सम्म यो कलेक्टर करेन्ट रिच हुनलाई लाग्ने टाइमलाई नै हामीले फल टाइम भन्छौँ। र यो जहिले पनि मेजोरिटी र माइनोरिटी चार्ज क्यारियरलाई न्युट्रलाइज गर्नलाई लाग्ने चाहिँ टाइम हो। यसलाई अर्को अर्थमा भन्दा अब त्यति कुरा सम्झिन्छ भने ठिकै छ, नभए बुझ्नुपर्ने के हुन्छ भन्दा जुन चाहिँ यो स्टोरेज टाइम र अथवा फल टाइम जुन छ नि, त्यो भनेको स्टोरेज टाइम भनेको क्यापेसिटेन्स इफेक्टकोलाई पहिला न्युट्रलाइज गर्छ, त्यसपछि बल्ल चाहिँ के आउँछ भन्दाखेरि फल टाइम भनेको त्यो मेजोरिटी चार्ज क्यारियर र माइनोरिटी चार्ज क्यारियरहरू जुन हुन्छ बसिरहेको हुन्छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्दाखेरि लाग्ने समय सर्टेन समय लाग्दो रहेछ। त्यहीलाई नै हामीले चाहिँ इनपुट हामीले स्वाट्ट घटाइदिए पनि आउटपुट चाहिँ ठ्याक्क त्यतिखेर नघट्नुको कारण भनेको त्यसको मेजोरिटी र माइनोरिटी चार्ज क्यारियरहरूलाई न्युट्रलाइज गर्न लाग्ने समय नै हो। र त्यही भएर पनि यी डिभाइसेसहरूलाई चाहिँ नन लिनियर डिभाइस भन्छ। जस्तो इनपुटमा चेन्ज बित्तिकै आउटपुटमा चेन्ज नआउनु नै नन लिनियरिटी हो। हाम्रो बेसिक इलेक्ट्रिकलमा पढ्छौँ नि, सुपर पोजिसन थ्योरम कुनमा एक्ट हुन्छ? सुपर पोजिसन थ्योरम यिनीहरूलाई कस्तो खालको सर्किटमा यिनीहरूलाई काम गर्छ? एसी सर्किटमा कि डिसी सर्किटमा? वकिलजी?
हजुर सर, एसीमा गर्छ।
सुपर पोजिसन एसीमा गर्छ कि डिसीमा?
सुपरपोजिसन।
डिसीमा चाहिँ पढाएको सर, एसीमा चाहिँ थाहा भएन।
लिनियर।
एसीमा, डिसीमा कि दुवैमा कि डिसीमा मात्रै?
एसीमा चाहिँ डिसीमा चाहिँ एनालाइसिस गर्दाखेरि त्यो इन्डिपेन्डेन्ट सोर्सहरूले चाहिँ नि कन्ट्रिब्युट गरे हुन्छ, छुट्टा छुट्टै निकालेर हेरिन्छ। एसीमा चाहिँ के गर्छ?
यस्तो एसी डिसी भन्ने कुरा मात्र होइन, सुपर पोजिसन थ्योरमलाई चाहिँ मेन कुरा केले इफेक्ट गर्ने हो भन्दाखेरि linear circuit, in any linear circuit भनेको छ। त्यसमा एसी र डिसी भन्ने कुरा भनेकै छैन होला त्यसको डेफिनेसनमा, एक्चुअली राम्रोसँग हेऱ्यो भने।
लिनियर सर्किट भन्छ।
त्यही त।
एक्ज्याक्टली, लिनियर सर्किट भनेको एसी पनि हुनसक्छ, डिसी पनि हुनसक्छ। त्यसमा लिनियर एलिमेन्ट्सहरू युज भएको छ भने त्यो लिनियर सर्किट भयो। यदि नन लिनियर एलिमेन्ट्सहरू छ, सेमी कन्डक्टर्सहरू युज भएको छ भने त्यस्तोमा फेरि लागू हुँदैन। त्यो त्यसको डेफिनेसन भनेको एसी र डिसी भन्ने कुरा छँदै छैन। त्यो कहिलेकाहीँ झुक्याउनलाई सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन्सहरूमा अथवा हामीले लेख्दाखेरि नै प्रायः एसीमा प्र्याक्टिस गरेका हुन्छौँ, तर एसीमा हामी लगाउनै सक्दैनौँ भन्ने कुरा छैन। एसीमा लगाउन सक्छौँ, तर त्यो सर्किट जबसम्म लिनियर छ, लिनियर हुनु भनेको त्यहाँ लिनियर एलिमेन्ट्सहरू हुनु पर्यो र लिनियर एलिमेन्ट्स भनेको इनपुटमा चेन्ज आउने बित्तिकै आउटपुटमा चेन्ज देखिनु पर्यो। त्यस्तो खालको सर्किटलाई हामीले के भन्छौँ त? लिनियर। तर यो जति पनि हामी पढ्दैछौँ सेमी कन्डक्टरहरूमा इनपुटमा सर्टेन चेन्ज ल्याएको छौँ, आउटपुटमा चेन्ज आएकै हुँदैन है। त्यही भएर यिनीहरू सर्किटहरूमा चाहिँ हामीले जेनरली के हुन्छ त? एक्ट गर्दैन है। यो सर्किट्सहरूमा यो डिसी हुँदा पनि अथवा जे भनौँ यसमा चाहिँ एक्ट गर्दैन। त्यही भएर इन एनी लिनियर सर्किट भनेको छ, whether it is AC or DC, there
Sir त्यो sir त्यो लिनियर हुनलाई जस्तो लिनियरै चेन्ज हुनुपर्छ, त्यसको इनपुट हामीले जति बढायो त्यति नै आउटपुटमा पनि चेन्ज हुनुपर्छ है। जस्तो अब थोरै बढाउँदा धेरै चेन्ज हुनेलाई पनि लिनियर भन्न सकिन्छ।
change in output must be equals to change in input.
input हुनु पऱ्यो नि होइन?
Exactly.
ओम्स ल फलो गर्ने भन्नु मिल्छ त सर?
हजुर,
ओम्स ल फलो गर्नेहरूलाई चाहिँ लिनियर भनेर भन्नु मिल्छ त? त्यसरी डिफाइन गर्नु मिल्छ?
अब ओहम्स लले पनि लिनियरकै हेल्प ल्याएको छ। ओहम्स ल कुनै अर्को कुराको हेल्प, उसले पनि आफ्नोमा लिनियर कुरा उसले युज गरे हो, उसले लिनियर सर्किटलाई डिफाइन गरेको होइन। खासमा भन्दाखेरि उसले चाहिँ के भनेको छ, the ratio must be constant भनेको छ। ओहम्स ल भनेको, ओहम्स लले भी इक्वल्स टु आइआर भनेको छैन। उसले के भनेको छ भन्दा नि output by input must be constant भनेको छ। त्यसलाई चाहिँ लिनियरिटीसँग चाहिँ रिलेट गरे हो। त्यो change in output must be equivalent to change in input भनेको छ। ओहम्स लले V equals to IR define गरेको छ र? छैन नि।
छैन, रेजिस्टेन्स र टेम्परेचर कोएफिसिएन्टहरू कन्सटेन्ट हुनुपर्छ।
उसले नो, ओहम्स लले V equals to IR define गरेको छैन। ओहम्स लले चाहिँ I equals to V by R पनि डिफाइन गरेको छैन। ओहम्स लले डिफाइन गर्ने भनेको V by I must be equals to constant and that constant relates to the resistance, nothing else है।
तर थ्योरीको त्यो स्टेटमेन्ट पढ्दाखेरि चाहिँ रेजिस्टेन्स कन्सटेन्ट भएको बेला र टेम्परेचर कन्सटेन्ट भएको बेलामा चाहिँ भीले भी र I proportional हुन्छ भन्छ नि त, होइन?
त्यो त प्रोभाइडेड एउटा उसको, त्यो त provided by the physical condition remains constant भनेको छ, रिमेन्स अनचेन्ज्ड भनेको छ होइन। फिजिकल कन्डिसन भनेको त टेम्परेचर, प्रेसर इत्यादि, त्यो भनेको छुट्टै कुरा हो। तर उसले चाहिँ के भनेको छ, output by input must be constant भनेको छ। Ratio of output to the input is constant. त्यही भएर त्यो ओम्स लले डिफाइन गर्नु भनेको भी इक्वल्स टु आइआर चाहिँ V by I must be equals to constant. ल, त्यो लिनियरिटीको कुराबाट कहाँ पुग्यौँ। सो यसमा हामीले हेर्दाखेरि यो सर्टेन यसले चाहिँ इमिडिएट इनपुट चेन्ज गर्दाखेरि आउटपुटमा चाहिँ चेन्ज आउनु नआउनुको कारण भनेको यिनीहरूमा मेजोरिटी र माइनोरिटी चार्ज क्यारियरहरूलाई न्युट्रलाइज हुनलाई सर्टेन टाइम लाग्ने भएर यसले सर्टेन राइज टाइममा पनि अथवा स्टार्ट गर्दाखेरि पनि यसले सर्टेन टाइम लिने भयो र अफ हुँदाखेरि पनि सर्टेन टाइम लिने। यसलाई नै स्विचिङ क्यारेक्टर्स मैले अघि फर्स्ट सुरुमै भनेको थिएँ, यो केही पनि होइन, यो अन कतिखेर हुन्छ, अफ कतिखेर हुन्छ र यो अन र अफ हुँदाखेरि के के कुराहरू आउँछ भन्ने कुरा मात्रै हो। अब डिफाइन गर्दाखेरि डिले टाइम भनेको 10%सम्म आउने समय हो, राइज टाइम भनेको 90%सम्म आउने समय हो। त्यसरी स्टोरेज टाइम, कसैले स्प्रेड टाइम अथवा सेटल टाइम पनि भन्छ, त्यो भनेको 90%सम्म आउने टाइम हो र अर्को फल टाइम भनेको 10%सम्म आउने टाइम। त्यसरी हामीले बुझ्नुपर्छ। जस्ट माथिको दुइटाको तलको रिभर्स छ। अब यो डायोड र ट्रान्जिस्टर्सको कम्पेरिजन राख्दैछु, दुईटा टपिक भइसकेपछि यो कम्पेरिजन छ। मैले अब कहाँ इन्टरनेटमा भेटेँ, मैले हालिदिएँ, अलिकति कहिले काहीँ सोधिदिन सक्छ डायोड र ट्रान्जिस्टर, त्यही भएर मैले हालिदिएको छु। यो चाहिँ पढ्दाखेरि बुझिन्छ, यसमा मैले धेरै पसिनँ, यो कम्पेरिजन मात्रै हो। अब अर्को छ एउटा मस्फेट भनेर। मस्फेट भनेको कस्तो खालको डिभाइस हो भन्दाखेरि यो फेट फ्यामिलीबाट डिपेन्ड गर् के अरे रिलेट गर्छ। फेट फ्यामिली भनेको फिल्ड इफेक्ट ट्रान्जिस्टर्स भन्छौँ हामी। यसमा हुन्छ के भन्दाखेरि एउटा फिल्ड चाहिँ क्रिएट गराउँछौँ कि त हामीले पहिले बिल्ड इन गर्छौँ। सबभन्दा पहिला बुझौँ, यो मस्फेट भनेको एउटा metal oxide semiconductor field effect transistor भन्छ। मेटल अक्साइड MOS भनेको मेटल अक्साइड सेमिकन्डक्टर र FET भनेको फिल्ड इफेक्ट फिल्डको इफेक्टले गर्दा चाहिँ करेन्टको ट्रान्जेक्सन हुन्छ। त्यसरी बुझौँ, ट्रान्जिस्टरको बिहेभियर देखाउँछ। अब यसमा चाहिँ हामीले कसरी यसको कन्स्ट्रक्सनलाई डिफाइन गर्छौँ, यसमा पनि तीनवटा टर्मिनल हुन्छ र यो टर्मिनलमा हामीले हेर्दाखेरि मस्फेट चाहिँ पी च्यानल र एन च्यानल हुन्छ र पी च्यानलमा पनि दुईटा कुरा हुन्छ अथवा एन च्यानलमा पनि दुईटा कुरा हुन्छ। दुईटा कुरा के हुन्छ भन्दाखेरि एउटा इन्हान्समेन्ट मोड भन्छ, एउटा चाहिँ डिप्लेसन मोड भन्छ। अब यो के हो त इन्हान्समेन्ट मोड र डिप्रेसन मोड भन्ने कुरा थोरै बुझौँ। यसमा यो हामीले यसको टाइपभित्र गएर कहिले पनि सोध्दैन, सोध्यो भने मस्फेटको एप्लिकेसन सोध्ने, मस्फेटको क्यारेक्टरिस्टिक, स्विचिङ क्यारेक्टरिस्टिकसम्म आउँछ, त्यो भित्रभित्र चाहिँ जानु पर्दैन। तर थोरै बुझिराखौँ के हो, मैले यसको एक्सप्लेनेसन त राखिदिएको छु। के हुँदो रहेछ भन्दाखेरि मस्फेटको जेनरल स्ट्रक्चर यो हामीले अहिले स्क्रिनमा देखेको जस्तै हो है। त्यो जेनरल स्ट्रक्चर्समा के हुँदो रहेछ भन्दाखेरि तिनवटा चाहिँ लेयर्सलाई बुझ्न सक्छौँ। जेनरली तिनवटा सेमिकन्डक्टर्स टाइप्सको युज भएको हुन्छ, एउटा एन, पी र एन। जुन चाहिँ बेस हुन्छ मानौँ तलको whole body maximum space occupy गर्ने त्यसलाई पी, यसलाई सब स्ट्रेट पनि भन्छ। सब स्ट्रेट भनेको टोटल म्याक्सिमम एरिया अकुपाइड गर्ने एउटा मेटेरियल, त्यो पी टाइपको छ भने यसलाई हामीले अब यसमा के छ भन्दा नि यो एन र एन जुन छ नि, यो दुईटा एनलाई चाहिँ के भन्छ, एउटालाई सोर्स र अर्कोलाई ड्रेन भन्छौँ। र अर्को यो बिचको जुन मेटल अक्साइड यहीँ युज भएको हुन्छ। यो मेटल अक्साइड भनेको एउटा लेयरको रूपमा बसेको हुन्छ। कन्डक्सन्स भनेको यो भित्रको फिल्ड क्रिएट भएर यो यतापट्टिको एन र यो यता ड्रेनपट्टिको एन बिचमा एउटा च्यानल क्रिएट हुन्छ र त्यो च्यानल क्रिएट हुनलाई यहाँ एउटा फिल्डको इफेक्ट आउँछ, जसले चाहिँ के गर्छ, इलेक्ट्रोन अथवा होल त्यसलाई एट्र्याक्ट गर्छ र यो एट्र्याक्ट गरिसकेपछि दुईटा एन र एन बिचकोमा एउटा कन्डक्सन पाथ क्रिएट गराउँछ र त्यो नै पाथ हामीले च्यानल भन्छौँ। यदि यो एन टाइपको छ, दुइटै एनमा सोर्समा पनि एन र ड्रेनमा पनि एन छ भने यो बिचमा इलेक्ट्रोनहरू एट्र्याक्ट हुन्छ र इलेक्ट्रोन्सहरूको च्यानल क्रिएट हुन्छ। किन भन्दाखेरि यो एन र यो एनसँग कनेक्टिभिटी मेन्टेन गर्नु छ भने यहाँ इलेक्ट्रोनै हुनु पर्यो है। र इलेक्ट्रोन भइसकेपछि के हुन्छ त, एउटा दुईटा को चाहिँ कन्डक्सन चाहिँ पाथ क्रिएट हुन्छ। र मानिलिउँ यहाँ यदि यो एन र एन भएको ठाउँमा पी भइदियो भने र तल यहाँ एन भइदियो भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि पी होलको एउटा च्यानल क्रिएट हुन्छ। यो फिल्ड यहाँ फिल्डमा हामीले सप्लाई दिँदाखेरि गेट टर्मिनलमा सप्लाई दिँदाखेरि एउटा फिल्ड क्रिएट हुन्छ र त्यो फिल्ड क्रिएट फिल्डले के गर्छ भन्दाखेरि यहाँ बिचमा इलेक्ट्रोन्स अथवा होल्सलाई एट्र्याक्ट गर्छ र त्यसरी बनेको च्यानल त्यसलाई इन्ह्यान्स्ड भन्छ। त्यो पहिला च्यानल थिएन, च्यानल हामीले फिल्डको इफेक्टबाट बनायौँ, त्यही भएर त्यसलाई इन्ह्यान्समेन्ट मोड भन्छ। इन्ह्यान्स गर्यौँ, फिल्ड चाहिँ बनायौँ। त्यस्तो खालको मस्फेटलाई हामीले इन्ह्यान्समेन्ट मोड भन्छौँ। Enhancement type P channel enhancement mode अथवा एन च्यानल इन्ह्यान्समेन्ट मोड भन्छौँ। अहिले यो देखाएको जुन मस्फेट छ स्ट्रक्चर, त्यो कस्तो खालको हो? ल रविजी भनौँ त, ल शिशिर भनौँ त।
के भन्नुभयो सर? क्वेसन अलि राम्रो बुझेन कि सर।
क्वेसन बुझिनँ। ल मैले अहिले चारवटा टाइप लेखेको छु यहाँ स्क्रिनमा, एन च्यानल, पी, एन च्यानलको दुईटा र पी च्यानलको दुईटा।
हजुर
र यो फिगर जुन अहिले यहाँ राखिरहेछ बिचमा मस्फेट स्ट्रक्चर, यो मस्फेट स्ट्रक्चर यो तलको चारवटा मध्ये कुन हो?
हजुर हजुर हजुर। यो इन्हान्समेन्टवाला भयो। अब यन च्यानल कि पी च्यानल भन्नलाई चाहिँ हामीले गेटमा पोजिटिभ सप्लाई दियो भने त्यसले इलेक्ट्रोन यनलाई चाहिँ एट्र्याक्ट गरेर त्यहाँ एन च्यानल बनाउँछ सर।
एन च्यानल बनाउँछ, त्यो त एकदम ठिक। यो एन च्यानल इन्हान्समेन्ट मोड हो, त्यो पनि ठिक। तर एनवटा दुईटा छ, पी सब स्टेजमा एन च्यानल नै बन्छ, अर्को च्यानल बन्दैन
हजुर हजुर।
है। र गेटको सिग्नल हामीले त्यसरी नै दिनुपर्छ, जस कारणले गर्दा चाहिँ यहाँ बिचमा इलेक्ट्रोनहरू एट्र्याक्ट हुन्छ।
यिनीहरू इन्सुलेटेड हुन्छ। पोजिटिभ चार्ज दिएपछि त्यो पोजिटिभ चार्जले तलको नेगेटिभलाई एट्र्याक्ट गर्छ अनि माथि च्यानल बन्छ।
त्यही भएर यो ओके, सो यसरी हामीले बुझ्दाखेरि अब यसमा यदि अलरेडी च्यानल क्रिएटेड छ, मानौँ इलेक्ट्रोन्सहरू यहाँ खादेर राखेकै छ भन्दै त्यसलाई चाहिँ के भन्छौँ त, डिप्लेसन मोड भन्छौँ। त्यहाँ अलरेडी बिल्ट इन च्यानल भयो भने है, बिल्ट इन च्यानल भयो भने त्यतिखेर डिप्लेसन च्यानल एन नै हुन्छ। किन भन्दा दुवै साइडमा सोर्स र ड्रेन साइडमा एनै र एनै छ भने यहाँ च्यानल त एनकै हुनु पर्यो। आइदर त्यो इन्हान्समेन्टबाट हामीले बनाएर होस्, इन्हान्स गरेर होस्, अथवा पहिले बिल्ट इन भएर होस्। पहिले बिल्ट इन छ भने डिप्लेसन मोड भन्छ हामी, र हामीले फिल्डबाट दियो भने त्यसलाई चाहिँ इन्हान्समेन्ट मोड भन्छ। बुझिन्छ है यो?
टाइपमा मात्र अलिकति कुरा गर्दाखेरि इन्हान्समेन्ट र डिप्लेसन खासमा कस्तो खाललाई भन्छौँ भन्ने कुरा मात्र मैले भन्न खोजेँ। अब अपरेसन यसको कस्तो हुँदो रहेछ भन्दाखेरि अब यसमा एउटा सोर्सतिर र अर्को ड्रेनतिर हामीले सुरुमा मानौँ सप्लाई दिएनौँ है, सुरुमा सप्लाई दिएनौँ र यो कस्तो खालको हो, यसलाई हामीले इन्हान्समेन्ट मोड भनेर अहिले चाहिँ मानौँ अहिले इन्हान्समेन्ट मोडतिर हामीले काम गर्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि सुरुमा हामीले गेटमा हेरौँ त सप्लाई दिएका छौँ, भिजिएस भनेर दिएका छौँ। अब गेटमा पोजिटिभ सप्लाई आयो भने उसले चाहिँ के गर्छ त इलेक्ट्रोन्सहरूलाई यहाँ एट्र्याक्ट गर्छ। इलेक्ट्रोन्सहरूलाई एट्र्याक्ट गर्ने बित्तिकै यो एन र यो सोर्स टाइपको र एन र ड्रेन टाइप ड्रेन साइडको दुइटै भनौँ न सेमी कन्डक्टरलाई चाहिँ के गर्छ त एउटा इलेक्ट्रोनको च्यानल क्रिएट गर्छ। यहाँ हेर्न सक्छ इन्ड्युस्ड एन टाइप च्यानल लेखेको छ हामीले है। यो इन्ड्युस भएको, इन्हान्स भएको, त्यो यो कहाँबाट इन्हान्स हुन्छ भन्दाखेरि हामीले जसरी गेटमा हामीले सिग्नल दिन्छ त्यसको जस्ट अपोजिट यहाँ इन्ड्युस हुने, उसले अपोजिटलाई एट्र्याक्ट गर्छ। तर डाइरेक्ट त्यहाँ अपोजिट यो भित्र पनि दुईटा फेनोमेनन छ, यो दुईटा प्लेटमा जस्ट अपोजिट भएर यहाँ आउने। अब म त्यतातिर गइएन, मेटल अक्साइडमा पनि दुईटा क्यापेसिटिभ एक्सन हुन्छ त्यहाँ। सिम्पली त्यसलाई हामीले बुझ्नु पर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि हामीले एन टाइपको यहाँ चाहिँ क्रिएट गराउनु छ, इलेक्ट्रोन क्रिएट गराउनु छ नि, यहाँ पोजिटिभ सिग्नल गेटमा आउनु पर्यो, उसले चाहिँ इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ र यसले च्यानल क्रिएट गर्छ। अब च्यानल क्रिएट गरिसकेपछि अब हामीले सोर्स र ड्रेनको कनेक्सनबाट सोर्स र ड्रेनको हामीले कनेक्सन अथवा भोल्टेज सप्लाई दिँदाखेरि अब बल्ल यसले आउटर सर्किटमा यसले हामीले एउटा कनेक्सन हामीले अथवा सप्लाई दियो भने यताबाट यता करेन्ट फ्लो हुने भयो। तर यदि यो च्यानलै क्रिएट छैन भने सोर्स र ड्रेनलाई हामीले जोडे पनि यो एउटा सर्किट कम्प्लिट हुँदैन भित्रको। त्यही भएर यो सर्किटको भित्रको कम्प्लिट हुनलाई हामीलाई चाहिँ के चाहियो त, यो गेटमा चाहिँ एउटा के हो सप्लाई दिनु पर्यो जसले एउटा च्यानल क्रिएट गरोस्। अर्को अर्थमा भन्दाखेरि यो गेट सिग्नलमा भएको सप्लाईले यसलाई चाहिँ कन्ट्रोल गर्ने भयो, कति मोटो च्यानल क्रिएट गराउने हो, जस्तो च्यानल छ त्यति नै करेन्ट फ्लो हुने हो। र त्यो च्यानलको विड्थ कसले डिटरमाइन गर्ने भयो? च्यानलको विड्थ कसले डिटरमाइन गर्छ?
गेटले नै।
गेटको भोल्टेजले च्यानलको विड्थ डिटरमाइन गर्ने भयो।
भोल्टेजले।
र कति करेन्ट फ्लो गराउने अथवा कति सप्लाई दिएर कति करेन्ट फ्लो गराउने भन्ने कुरा सोर्सतिरको भोल्टेजले डिटरमाइन गर्ने भयो। अब उसलाई त पाथ त पायो, तर हाइवे हुँदाखेरि एउटा सानो स्कुटर कुदाउन पनि सक्यो, एउटा ठुलो 10 चक्के 12 चक्के गाडी पनि कुदाउन सक्यो। तर अब कति यहाँ राख्ने भन्ने कुरा सोर्स र ड्रेनको कनेक्सनमा कति सप्लाई छ र कति करेन्ट फ्लो गराउने भन्ने कुरा हो। तर यसलाई चाहिँ एउटा रिस्ट्रिक्सन गर्ने भनौँ न, यसलाई चाहिँ एउटा च्यानल प्रोभाइड गराउने, एउटा पाथ फ्लो गराउने काम चाहिँ गेटले गर्छ। अब त्यही कुरा यहाँ चाहिँ हामीले लेखेका छौँ। If the voltage is applied between drain and source, current flows through this induced N region. Induced भएको N region मा current चाहिँ flow हुन्छ। The induced N region thus forms a channel for a current flow from drain to source. This is called N-channel MOSFET or NMOS transistor. अब just the channel is created by inverting the substrate surface from P-type to N-type. Hence, the induced channel is also called an inversion layer. अब त्यो इन्भर्सन लेयर किन भनेको जस्ट पी टाइप सबस्ट्रेटको जस्ट अपोजिटको पोलारिटी यसमा चाहिँ इन्ड्युस भएको हुन्छ। पी टाइप भनेको होल्सको हो, एन त्यहाँ च्यानल भनेको कस्तो छ, इलेक्ट्रोनको छ। तर यो इन्भर्सन मात्र लेयर किन भनिदिएको हो भन्दाखेरि जहिले पनि यदि यहाँ एन टाइप सबस्ट्रेट भइदिएको भए माथि चाहिँ पी टाइपको च्यानल बन्थ्यो, त्यही भएर यहाँ इन्भर्सन लेयर चाहिँ त्यहाँ इन्ड्युस हुन्छ भन्न खोजेको त्यो है। सो यसरी हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला चाहिँ च्यानल क्रिएट गराउनलाई एउटा सप्लाई दिनुपर्छ मसफेटमा, त्यसपछि करेन्टको फ्लो गराउनलाई हामीले एउटा सप्लाई दिनुपर्छ है। र यसमा एन च्यानल मोड अपरेसन्समा हेर्दाखेरि यसमा हामीले के हेर्न सक्छौँ भन्दा, सरी मिनिमाइज कहाँबाट हुन्छ, ओके, यसमा चाहिँ के छ भन्दाखेरि भिआई क्यारेक्टरिस्टिक्स हेर्दाखेरि हेरौँ त, मैले अघि के भनेको थिएँ, भिजिएसले एउटा चाहिँ के गर्छ त, च्यानल क्रिएट गराउँछ, कति च्यानल कति विड्थ दिने भनेर। सो यो भिजिएसले के पनि डिटरमाइन गर्ने भयो भन्दाखेरि कति करेन्ट क्यापेसिटीको च्यानल क्रिएट गराउने र उसलाई जति भोल्टेज दियो त्यति नै आइडी करेन्ट जुन हामी हेर्न सक्छौँ वाइ एक्सिसमा त्यति नै करेन्ट चाहिँ बढ्ने अथवा बढ्न सक्ने देखिन्छ। र एउटा भिडिएसले पनि त्यसलाई डिटरमाइन गर्ने भयो, च्यानल चाहिँ भिजिएसले क्रिएट गर्ने उसको भोल्टेजले। अब भिडिएसले के गर्यो त, कति एमाउन्टको करेन्ट त्यहाँबाट फ्लो हुने हो। अब यसको पनि रिजन्सहरू हामी हेर्न सक्छौँ। यो अलिकति माथिसम्म भी फाइभसम्म देखाएको छ, तर त्यो होइन, यो तल्लो लाइनलाई चाहिँ cut off region off region भन्न खोज्या हो। यो यहाँ चाहिँ कन्फ्युजन चाहिँ नहोस् है, यो 5 भोल्टेजसम्म अफ रिजन चाहिँ होइन, त्यो तल्लोको लागि हो। भन्नुको मिनिङ चाहिँ जहाँ जबसम्म च्यानलै क्रिएट भएको हुँदैन तबसम्म अफ रिजन हुन्छ। अब च्यानल क्रिएट भएपछि एक्टिभ रिजनमा जाने हो। सो यसलाई चाहिँ हामीले यसको अन स्टेज अफ स्टेज भनेको, अन अफ स्टेज भनेको यसको के छ, एउटा अफ रिजन र सेचुरेसन, सरी एउटा कन्सटेन्ट लिनियर रिजनको बिचमा हामीले चाहिँ अन र अफको लिन सक्यौँ। एम्प्लिफाई रिजनमा चाहिँ सेचुरेसन्स अथवा एक्टिभ रिजन्स जसलाई हामी भन्छौँ त्यो रिजनमा एम्प्लिफिकेसन्सको काम गर्ने भयो। यसको अपरेसन्स हामीले सुरु गर्दाखेरि सबभन्दा पहिला कसरी कहाँबाट हामीले लेख्नु पर्दो रहेछ भन्दाखेरि, when the VGS is not applied, there is no channel between the drain and source. अब अर्को पोइन्टमा लेख्दाखेरि के लेख्ने भन्दाखेरि, when VGS is applied, it creates the channel opposite to the substrate. त्यो किन सबस्ट्रेट अपोजिट टु सबस्ट्रेट भनेको, त्यो जसको जो पोलारिटी सबस्ट्रेट हुन्छ त्यसको जस्ट अपोजिट पोलारिटी क्रिएट गर्छ। Now when VDS increases, the current start flows through the outer circuit and the induced channel. यो तीनवटा पोइन्टमा हामीले यसलाई चाहिँ अपरेसन्सलाई चाहिँ भन्न सक्छौँ। अब यहाँ त्यही तीनवटा पोइन्टलाई तीन चारवटा पोइन्ट बनाएर यहाँ लेखेको छ, अरू केही पनि होइन। सिम्पली च्यानल कसरी क्रिएट हुन्छ, करेन्ट कसरी फ्लो हुन्छ, त्यही नै त्यसको अपरेसन लेख्ने हो। यो बुझिन्छ? ओके, एउटा कुरा के छ भन्दाखेरि म अहिले जति कुराहरू एक्सप्लेन गरिरहेको छु नि फिगरबाट, यो सेन्टेन्सहरूमा त्यही कुराहरू छ। त्यो लाइन अगाडि पछाडि होला अथवा एउटा मैले भनेको कुरालाई दुई तिनवटामा यसले डिभाइड गरेर लेखाएको छ। अहिले मैले भनेको कुराहरूमा ध्यान दिएर अथवा फिगरलाई ध्यान दिएर बुझ्यो भने यो सेन्टेन्सहरू यति नै सेन्टेन्सहरू लेख्नुपर्छ भन्ने छैन, बुझेको कुराहरू मिलाएर लेख्दा पनि हुन्छ र जसलाई चाहिँ यो सेन्टेन्सहरू लेखेको सेन्टेन्सहरूले हेल्प गर्छ पछि पढ्दाखेरि अथवा सम्झिनलाई है। अब अर्को मैले एउटा राखिदिएको छु यो एन च्यानल डिप्लेसन मोड अपरेसनको, एउटा यो इन्हान्स मोडको र डिप्लेसन मोडको एन च्यानलकै छ। अब यसले काम कसरी गर्छ त भन्दाखेरि जसमा अलरेडी च्यानल छ है, त्यसमा अलरेडी करेन्ट फ्लो हुनु पर्यो, हुनु पर्यो कि परेन?
हुनु पर्यो। यसमा चाहिँ पहिले च्यानल हुन्छ, त्यसलाई चाहिँ हामीले गेटले कम गराउने र घटाउने मात्रै गर्ने।
गेटको हो, एक्ज्याक्टली गेटको भोल्टेज यहाँ एउटा मिस्टेक छ, यहाँ नेगेटिभ हुनुपर्छ है। यो तल्लोको पोइन्ट यो यहाँ चाहिँ ठिकै लेखाएको छ, यतापट्टि भिजिएस यो डाउनवार्डमा तलपट्टि भिजिएस जिरोबाट तलपट्टि यो सबै नेगेटिभ भोल्टेज छ। च्यानललाई हुन्छ त घटाउँदै जानु। सो यसमा चाहिँ के भयो भन्दाखेरि हामीलाई एउटा डिप्लेसनमा चाहिँ के हुन्छ भन्दा नै हामीले सिम्पली एउटा भिडिएस तलको एक्स एक्सिसमा थोरै भोल्टेज दिँदाखेरि आउटपुटमा करेन्ट चाहिँ देखिन्छ र त्यो कुन लेभलसम्मको करेन्ट देखिन्छ भन्दाखेरि जतिखेर भिजिएस हाम्रो जिरो भए पनि देखिन्छ। अब त्यो करेन्टलाई हामीले बढाउने कि घटाउने, हाम्रो एप्लिकेसन चाहिँ हामीलाई आवश्यकता कस्तो छ, हामी सुरुबाटै जिरोबाटै यदि हामीले घटाउनु बढाउनु छ आउटपुट करेन्टलाई मस्फेट युज गरेर हामीले कस्तो खालको मस्फेट युज गर्नु पर्यो त, कस्तो खालको मस्फेट युज गर्ने हामीले यदि जिरोबाटै कन्ट्रोल चाहियो भनेदेखि?
Enhancement type.
Enhancement type, यही आन्सर एक्सपेक्ट गरेको थिएँ मैले।
इन्हान्समेन्ट टाइममा जिरोदेखि हामीले कन्ट्रोल गर्ने अवसर छ अथवा हामीले कन्ट्रोल गर्न सक्छौँ, तर डिप्लेसनमा जिरोबाट हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यो कन्ट्रोल गर्ने भनेकै भिडिएसको रिस्पेक्टमा हो। भिडिएस छ भने त अभियसली भइ नै हाल्यो, भनौँ न ड्रेन टु सोर्स भोल्टेज छ भने करेन्ट त बग्ने नै भयो, तर त्यसलाई पनि कन्ट्रोल गर्नु छ भने भिजीलाई हामी एज अ कन्ट्रोल मेकानिजमको रूपमा युज गर्न सक्छौँ। र त्यो भनेको यदि हामीले चाहिँ जिरोबाट चाह्यो भने इन्हान्समेन्टमा जाने हो, होइन थोरै घटाउने र बढाउनेमा जाने हो भनेदेखि त्यो चाहिँ डिप्लेसन मोडमा जाने हो, डिप्लेसन्स मोड अपरेसनमा। र यसबाट हामी हेर्न सक्छौँ भिजिएस जिरो हुँदा पनि यसको सर्टेन आफ्नो एउटा करेन्ट बगिरहेछ। पोजिटिभ दिँदाखेरि माथितिर करेन्ट बढ्ने भयो, नेगेटिभ दिँदाखेरि घट्ने भयो, जति नेगेटिभ हामीले बढाउँदै गयो भने। सो यसरी चाहिँ के गर्छ त डिप्लेसन मोडमा चाहिँ काम गर्छ। र त्यही कुराहरू यो साइडमा सेन्टेन्सेसमा लेखेको छ, बुझिन्छ है। अब यसबाट आउने भनेको एउटा स्विचिङ क्यारेक्टरिस्टिक्स। स्विचिङ क्यारेक्टरिस्टिक्समा पनि त्यही कुरा आउने भयो। अहिले पनि एउटा चाहिँ के आउने भयो भन्दा अन हुँदाखेरि कसरी अन हुन्छ, अफ हुँदाखेरि कुन प्रकारले अफ हुन्छ। यसमा पनि यो टर्न अन डिले टाइम छ एउटा, अर्को राइज टाइम छ, र टोटल टर्न अन टाइम भनेको डिले र राइज टाइम नै हो। र यहाँ धेरै खासै फरक चाहिँ छैन। यहाँ हेर्दाखेरि हामीले ट्रान्जिस्टर्समा पनि हामीले के एउटा अघि डिस्कस गऱ्यौँ भन्दाखेरि इनपुट क्यापेसिटेन्स चार्जलाई चाहिँ सर्टेन चार्ज हुनलाई टाइम लाग्दो रहेछ थ्रेसोल्ड भोल्टेजसम्म, जसलाई चाहिँ डिले टाइम भन्छौँ। अर्को राइज टाइम भनेको उसको चाहिँ अब चार्ज भइसकेपछि सफिसियन्ट हुन्छ भोल्टेज एउटा मस्फेटलाई आउटपुट करेन्ट दिनलाई, त्यति बेलाको हामीले करेन्ट राइज टाइमलाई चाहिँ हामीले राइज टाइम भन्छौँ, जति बेला चाहिँ अलमोस्ट 90% टु 100%मा जान्छ। त्यो डिफाइन गर्दाखेरि यसरी नै हामीले डिफाइन गर्छौँ। तर जहिले पनि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा इनपुट भोल्टेजसँग हामीले इनपुट के हो त, यसमा इनपुट के छ र बिजेटीमा इनपुट के छ। बिजेटीमा हामीले केमा इनपुटमा हेरेका थियौँ, के को रेस्पेक्टमा हेरेका थियौँ बिजेटीमा? सम्झिन गाह्रो छ, अहिले फर्स्ट टाइम हो, ल म देखाइदिन्छु। यहाँ हेरौँ त, यहाँ हामीले करेन्टको रेस्पेक्टमा हेरेका थियौँ एउटा बिटा टाइम्स आइबी, सरी के भन्छ आइसी इक्वल्स टु बिटा टाइम्स आइबी भन्छ। यो बिआइबी जुन छ बेस करेन्टको रेस्पेक्टमा हेरेर बेस करेन्ट जति बढ्दै गयो, यहाँ यसको यहाँबाट हेरौँ त, यहाँ जसरी बेस करेन्ट बढ्दै गयो त्यसरी नै यो करेन्टहरू बढ्दै गएको छ। सो हामीले यसमा चाहिँ बेस करेन्टको रेस्पेक्टमा एक्सप्लेन गरेका थियौँ स्विचिङ क्यारेक्टरिस्टिक्स। त्यसरी नै यसमा हामीले के को रेस्पेक्टमा हामीले हेर्छौँ त भिजिएसको भिजीको रेस्पेक्टमा। सो यहाँ चाहिँ हामीले के भन्छौँ गेट टु यो भिजी जुन छ नि माथिको, यो भिजीको रेस्पेक्टमा हामीले इनपुट दियौँ र इनपुट जिरो बनाउँदाखेरि यसको आउटपुटमा के फरक पर्दो रहेछ त, आउटपुट कुराहरूमा, आउटपुट करेन्ट होस् अथवा त्यसको भोल्टेज होस्, त्यति बेला चाहिँ दुईटा कुराले हुँदो रहेछ टर्न अनमा चाहिँ, एउटा डिले टाइम एउटा राइज टाइम। र त्यो भनेको अलमोस्ट 10% टु 90%कै रेन्जमा छ। यसलाई त्यसरी नै डिफाइन गर्दा पनि केही फरक पर्दैन, एउटै कुरा हो। यसमा स्विचिङ क्यारेक्टरिस्टिक हेर्ने हो भनेदेखि त्यति खासै फरक चाहिँ छैन। फल टाइम भनेको त्यही input capacitance discharge from VGS to VGS and ID falls to zero, जतिखेर चाहिँ आइडी जिरो हुन्छ, आउटपुट जिरो हुन्छ र यो चाहिँ सर्टेन ग्यापमा हुन्छ, जेनरली 90 टु 10% अथवा 10 टु 90%कै रेन्जमा चाहिँ गएको हुन्छ। यसको डिटेल भनौँ न अलिकति भित्रको कुरा हेर्ने हो भनेदेखि त्यो भनेको एउटा मात्र कुरा छ, यो क्यापेसिटेन्सको इफेक्ट, त्यसलाई चार्ज हुनलाई के भन्छ इनपुट बेला चार्ज हुनलाई लाग्ने टाइम र अफ हुने बेलामा डिस्चार्ज हुनलाई लाग्ने टाइम। त्यही कारणले गर्दा नै यसको चाहिँ इनपुट र इनपुट चेन्ज हुँदाखेरि आउटपुटमा इन्स्टेन्ट चेन्जेस चाहिँ आउँदैन। र यसलाई धेरै भास्ट तरिकाले एकदम नयाँ कुरो हो भन्ने कुरा केही पनि छैन। यो इनपुटलाई आउटपुटसँग रिलेट गरेर देखाएको मात्र हो र सब क्याटेगराइज गर्नु मात्रै हो। बिजेटी र मस्फेटको क्यारेक्टरिस्टिक्समा इनपुटको प्यारामिटर एउटा गेट भोल्टेज र उतापट्टिको बिजेटीमा चाहिँ इनपुटको प्यारामिटर बेस करेन्ट हो, त्यति मात्र फरक छ, अरू खासै फरक चाहिँ छैन। अघिको हो यो रिप्लाई।
अगाडि के साउन्ड आएको थिएन भन्दै हुन्थ्यो अनि।
ए ओके, ए ओके ओके।
सो आजलाई हामी यति गरौँ, 10 भइसक्यो। अर्को दिन हामीले चाहिँ अब यसकोबाट दुई तिनवटा टपिक छ अझै पनि, त्यतातिर जाउँला। यसमा एउटा कुरा यहाँ एउटा के छ भन्दाखेरि मैले कम्पेरिजन कहिलेकाहीँ यस्तो छ, यसमा धेरै क्वेसन आउने ठाउँहरू भनेको त्यसको इनपुट आउटपुट क्यारेक्टरिस्टिक्स र कहिलेकाहीँ कम्पेरिजन भनेर सोधिदिन सक्छ। अब कुन चाहिँ कस्तो खालको डिभाइसेस हो भन्ने कुरामा फरक। अब यसमा युनिपोलार डिभाइसेस भन्छ। युनिपोलार डिभाइसेस किन भनेको होला, जब कि पी र एन दुइटै युज भएको छ। तर मैले अघि के भनेको थिएँ, करेन्ट कन्डक्सन हुँदाखेरि दुइटैले पार्ट लिन्छ कि एउटाले मात्र पार्ट लिन्छ? यसमा कि त एन च्यानल छ कि त पी च्यानल छ, अरू कुनै छैन। एनबाट एनमा जाँदाखेरि एनै च्यानल चाहिँदो रहेछ, त्यहाँ अर्को होल्सको कुनै महत्त्व छैन। त्यही भएर यो युनिपोलार भनेको। यसमा आइदर पी टाइपको भयो भने होल्स हुन्छ अथवा एन टाइपको भयो भने इलेक्ट्रोन्स हुन्छ। आइदर इलेक्ट्रोन्स हुन्छ at a time or holes हुन्छ। त्यही भएर यसलाई चाहिँ युनिपोलार भनेको। त्यतातिर कन्फ्युज नहुने। ल आजलाई यति गरौँ, त्यसपछि नेक्स्ट स्लाइडतिर हामी थाइरिस्टर र अरू कुराहरू पढौँला।